नमस्ते एन्ड welcome to परदेशीको डायरी। यो हाम्रो दोस्रो भागमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज त्यस्तै गरी आज हामी एकजना गेस्ट लिएर आएको छौँ, जो चाहिँ आयरल्यान्ड आउनुभएको 2007मा र उहाँ स्टुडेन्ट भिसामै यहाँ आउनुभएर अहिले उहाँ लगभग सेटल भइसक्नु भएको छ। आफ्नो फ्यामिली सबैजना यहीँ हुनुहुन्छ र उहाँको परिचयबाटै सुरु गर्दै जाउँ न त। उहाँ योपालि एनआरएनए आयरल्यान्डको प्रेसिडेन्टको रूपमा पनि उठ्नु भएको छ र त्यसै गरी हाम्रो एनआरएनए आयरल्यान्डको लगभग अध्यक्षमा उठ्नु भएको छ र उहाँको हाम्रो विस्तृत कथाहरू के छ दाईको सबै सुन्दै जाउँ न त। त्यसै गरी दाईकै तर्फबाट सुरु गरौँ, होइन?
नमस्ते, मेरो नाम ओम अधिकारी। म चाहिँ आयरल्यान्डमा 2007मा एज अ स्टुडेन्ट भिजाको रूपमा आएको हुँ र म त्यतिखेर जर्मनीमा अध्ययनरत थिएँ। जर्मनीबाट चाहिँ आयरल्यान्ड आइपुगेँ। जर्मनीमा चाहिँ एउटा ल्याङ्ग्वेज ब्यारियरको हिसाबले म त पढ्नको लागि जर्मनी आएको थिएँ, तर केही डिफिकल्टीहरू भयो। त्यसको लागि मैले इङ्ग्लिस मिडियम कन्ट्री कहाँ जाने भन्दाखेरि अब युके, आयरल्यान्ड र युएसए जाने सन्दर्भमा मैले चाहिँ आयरल्यान्डमा एक दुईजना साथी भएको कारणले आयरल्यान्ड जान्छु भन्ने एउटा सोच बनाएँ र त्यसरी 2007मा म आयरल्यान्ड आइपुगेँ।
हजुर दाइ, अनि हजुरको आयरल्यान्ड आउनुभएको यत्रो 18 वर्ष भइसकेको छ दाइ, हजुरको 2007मा आउनुभएको छ।
हजुर।
हजुरलाई कस्तो लाग्यो दाइ आयरल्यान्ड आउँदा? सुरुमा कस्तो थियो यो कन्ट्री, होइन?
हजुर।
हजुरले अब यत्रो वर्ष भइसक्यो, कस्तो चेन्जेसहरू आयो कन्ट्रीमा, होइन? अनि हजुरको एजुकेसन सिस्टम कस्तो थियो त्यतिखेरको अवस्था, अहिले कस्तो छ, त्यो पनि भनिदिनु न एकचोटि।
अब आयरल्यान्डको सन्दर्भमा कुरा गर्दाखेरि म 2007 आउँदाखेरि साँच्चै नै आयरल्यान्ड अब विकसित चाहिँ थिएन, वेल डेभलप थिएन। इभन एयरपोर्टकै कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ लाइक it's like Nepal के, होइन, नेपालको जस्तो एयरपोर्ट थियो। म जर्मनीबाट ल्यान्ड गर्दाखेरि इभन त्यहाँ एयरपोर्टमा चाहिँ बस पनि त्यहाँ कलेक्ट गर्न हामीलाई आएन। हामी हिँडेरै एयरपोर्टबाट चाहिँ इन्ट्री गऱ्यौँ, इमिग्रेसन पार आइपुग्यौँ, होइन? त्यस्तो खालको अवस्था थियो। अब एजुकेसन सिस्टमको कुरा गर्दाखेरि आयरल्यान्ड त्यो बेलामा अब केही कलेजहरू, युनिभर्सिटीहरू त राम्रो टप क्लासकै थिए, तर पनि समग्रमा भन्दाखेरि अब युएसए, युकेलाई कम्पेयर गर्दा, अस्ट्रेलियालाई कम्पेयर गर्दा आफ्नो लेभलमा त थियो, तर पनि लाइक जर्मनी, होइन, जर्मनीमा चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई चाहिँ फीहरू नपर्ने, होइन, फी परे पनि लाइक 500 पर सेमेस्टर, त्यस्तो खालको सिस्टम थियो। त्यहाँको एजुकेसन सिस्टम एकदमै एडभान्स लेभलको पनि थियो। तर जब म यहाँ आयरल्यान्डमा आएँ, इङ्ग्लिस स्पिकिङ कन्ट्री पनि भयो एक हिसाबले, अर्को हिसाबले हामी विद्यार्थीहरूको लागि चाहिँ आयरल्यान्ड राम्रै थियो त्यो बेलामा, होइन, नराम्रो थिएन। किन भन्नुहुन्छ भने त्यतिखेर विद्यार्थीहरूलाई चाहिँ कुनै पनि एउटा लिमिटेसन थिएन काम गर्नलाई, वर्किङ आवर्स। हामी विद्यार्थीहरू भनेको हामीलाई कलेज फीको नि टेन्सन समस्या छ, हाम्रो चाहिँ फ्यामिलीबाट नेपालबाट हामीले त्यो फीहरू त जुटाउन सकेला नसकेला आफ्नो ठाउँमा छ, तर हामी कसरी सर्भाइभ हुने, यहाँनिर हाम्रोले रेन्ट तिर्नु पर्यो, हामीलाई चाहिँ आफ्नो चाहिँ दैनिक चाहिने खर्च प्लस फी कसरी तिर्ने भन्ने कुरा आउँथ्यो, होइन? र त्यो हिसाबले त्यतिखेर चाहिँ तपाईँले इभन 60 our काम गर्दा पनि, 70 आवर काम गर्दा पनि पर विक कुनै पनि बाधा थिएन। हेर्नुहोस्, अब त्यो बिस्तारै बिस्तारै चेन्ज भयो।
तर अब त वेजेस भनौँ त्यति कमै थियो नि त दाइ,
एकदमै एकदमै। वेजेसको कुरा गर्नुहुन्छ भने मलाई थाहा भएसम्म लगभग 6 प्लस, 6-7 युरोको थियो, हेर्नुहोस्।
हजुर, सुरुमा
सुरुमा आउँदाखेरि हेर्नुहोस्, होइन। अब हामीले सुरुमा काम गर्ने भनेको त्यही हो, सबै विद्यार्थीहरू भनौँ, विद्यार्थी स्ट्याटसमा बस्दाखेरि काम गर्ने होटल, रेस्टुरेन्ट, यही सर्भिस इन्डस्ट्रीमै हाम्रो काम सुरु हुन्थ्यो, होइन। पाउने भनेको नि त्यही थियो। नेपालीहरू लगभग लगभग त्यही इन्डस्ट्रीमै भएको हिसाबले कसैको रिकमेन्डेसनबाट नै हामीले त्यसरी काम पायौँ।
हजुर। अनि लगभग दाइ अब भनौँ न, यत्रो वर्ष हुनुभयो हजुर आएको, होइन? हजुरले अब लगभग सुरुमा आउँदाखेरिको यहाँ चाहिँ काम कस्तो, के काम गर्नुभयो क्या दाइ?
सुरुमा आउँदाखेरि हामीले चाहिँ एउटा चाहिँ भनौँ न रेस्टुरेन्ट लाइनमा चाहिँ म पनि फर्स्ट टाइम आउँदाखेरि एउटा रेस्टुरेन्टमा चाहिँ as a cook, as a तपाईँको चाहिँ भनौँ न एज अ हेल्पर त्यो रूपमा चाहिँ काम गरेँ। किनकि हामीलाई त अब फी तिर्नु छ, नयाँ ठाउँ भयो, नयाँ ठाउँमा तपाईँको चाहिँ यतिकै बिना रिकमेन्डेसन, तपाईँसँग बिना एक्सपिरियन्स तपाईँले प्रोफेसनल जबहरू पाउन गाह्रो हुन्छ। अर्को कुरो तपाईँ कलेज पढ्दै हुनुहुन्छ भने तपाईँको कलेज नसकेको हिसाबले, तपाईँको भिजाको स्ट्याटसको हिसाबले तपाईँले सुरुमै आफ्नो प्रोफेसनल काम पाउन गाह्रो छ।
हजुर।
होइन?
अब लगभग भनौँ न दाइ, अब आयरल्यान्ड यत्रो आएर दाइ मान्छेहरू आउन खोजिरहेको हुन्छ, होइन दाइ? अब अहिले स्टुडेन्टहरूलाई मेन फोकसिङमा त्यही त छ नि, स्टुडेन्ट आउन खोजिरहेको हुन्छ। अब लगभग अब तपाईँ एज अ क्यान्डिडेट पनि उठिराख्नु भएको छ एनआरएनए प्रेसिडेन्टमा, होइन? तपाईँको लगभग प्लान्सहरू के कस्तो गर्नुहुन्छ तपाईँले आएपछि, होइन? त्यो पनि अलिकति विस्तृत सुरुमा त्यसको फेज हो, त्यसपछि कुरा गर्दै जाउँ न त दाइ बिस्तारै, होइन?
हजुर, हुन्छ, धन्यवाद राजेन भाइ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने म एउटा अब एनआरएनको लागि एउटा एज अ क्यान्डिडेटको रूपमा छु अहिले, होइन? अब मेरो सोच चाहिँ म एउटा स्टुडेन्ट स्ट्याटस मैले आफ्नो चाहिँ मास्टर डिग्री कम्प्युटर साइन्स र MSc applied digital media complete गरिसकेँ र म यो स्टेजमा आएको छु अहिले।
हजुर। हजुर।
मेरो फ्यामिली, बच्चा सबै छ यहाँ। एक हिसाबले म त एउटा सेटल भएँ, ठिक छ।
हजुर।
म पनि चाहन्छु कि म जस्तै विद्यार्थीहरू, स्टुडेन्टहरू जो आउनुभएको छ आयरल्यान्डमा, यदि उहाँहरू चाहिँ युरोपियन कन्ट्री आयरल्यान्डमा सेटल हुन चाहनुहुन्छ भनेदेखि सबभन्दा पहिला तपाईँ आफ्नो पढाइ कम्प्लिट गर्नुहोस्, पढाइलाई फोकस गर्नुहोस्, होइन?
हजुर। हजुर। हो, पढाइ हो। हजुर हजुर।
जबले डजन्ट म्याटर कि जब तपाईँ कुन ठाउँमा काम गर्नुहुन्छ, कुन सेक्टरमा काम गर्नुहुन्छ, that doesn't determine your profession के।
हजुर। हो, प्रोफेसन हो।
तपाईँ त एउटा बाध्यता परिस्थितिले अथवा कुनै कारणले तपाईँ त्यो ठाउँमा लागिरहनु भएको छ, होइन?
हो, एकदमै।
मेन कुरो तपाईँ आफ्नो स्टडीलाई फोकस गर्नुहोस्, स्टडी कम्प्लिट गर्नुहोस्। त्यस पछाडि भनेको अपर्च्युनिटी भनेको त्यो opportunity will knock your door, होइन?
हो, एकदम ठिक छ।
किनकि जब तपाईँले पढाइ एउटा लेभलमा कम्प्लिट गरिसकेपछि डेफिनेटली तपाईँको लागि एउटा ढोका खुल्छ र त्यो तपाईँको you can pursue your career के, होइन?
हजुर।
त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि पढाइलाई एकदम फोकस गर्नुहोस्।
हजुर।
मैले पनि त्यही नै गरेँ, होइन? मैले आफ्नो पढाइलाई फोकस गरेँ। म कहाँ काम गर्थेँ त्यसले म्याटर गर्दैन कि त्यो म किन काम गर्थेँ भन्नुहुन्छ भन्दाखेरि म त मेरो कलेजको फीको लागि मैले काम गरिरहेको हो नि त।
म्याटर गरेन, हजुर। हो, हामीलाई परिस्थिति पनि त्यस्तै थियो नि त दाइ। अब नेपालबाट पैसा त्यतिखेर आउँदाखेरि दाइ पैसा ल्याउने कुरा थिएन दाइ, अवस्था छैन दाइ, फ्यामिली ब्याकग्राउन्ड हेर्नु पऱ्यो दाइ, होइन?
परिस्थिति त्यस्तै थियो, पैसा थिएन, हो, छैन। हेर्नुहोस्, फ्यामिली ब्याकग्राउन्ड सबै हामी मिडल क्लासका मान्छे हौँ।
मेन कुरा त्यही त हो नि दाइ, मिडल क्लासको मान्छे हो दाइ,
यदि हामी हाई लेभलको मान्छे भने हामीलाई कामै गर्न पर्दैन, होइन?
कामै गर्नु पर्ने थियो। हो।
यहाँ आएर हामी पढ्छौँ, फेरि ब्याक टु नेसन कन्ट्री जान्थ्यौँ होला, तर त्यो स्थिति छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँहरू कहिले अलिकति नआत्तिनुहोस्, होइन? त्यो भएर म के भन्छु भने तपाईँले चाहिँ आफ्नो क्यारियरलाई चाहिँ फोकस गर्नुहुन्छ, तपाईँ क्यारियर पर्सु गर्न चाहनुहुन्छ भनेदेखि यो कुरा चाहिँ तपाईँले माइन्डमा लिनुहोस् कि काम जहाँ गरे पनि गर्नुहोस्, पढाइलाई फोकस गर्नुहोस्।
हजुर। हो
जब तपाईँले पढाइसकेपछि तपाईँलाई बाटाहरू धेरै छन्, प्लस तपाईँलाई कुनै एउटा गाइडलाइन चाहियो, होइन?
हो। हजुर
अब विद्यार्थीकै लागि मैले कुरा गर्दाखेरि तत्कालै विद्यार्थीको सन्दर्भमा भन्दाखेरि तपाईँलाई चाहिँ गाइडलाइन चाहियो भने यसमा चाहिँ हामीसँग म लगायत मेरो टिमको एउटा एजेन्डा छ, विद्यार्थीको चाहिँ एउटा क्यारियर डेभलपमेन्ट र गर्नको लागि उनीहरूको इन्गेजमेन्टको लागि एनआरएनले के कस्तो भूमिका खेल्छ त। फर इक्जाम्पलको लागि तपाईँले कलेज सकाउनु भयो, कलेज फिनिस गरिसके, कम्प्लिट गरिसकेपछि, डिग्री कम्प्लिट गरिसकेपछि तपाईँलाई कुनै कम्पनीलाई एप्रोच कसरी गर्ने त, होइन?
हजुर। हो। हजुर
त्यसको लागि तपाईँलाई प्रोफेसनल सिभी चाहियो, गाइडलाइन चाहियो, कुन प्लेटफर्मकोबाट एप्लाई गर्ने हो, त्यो एउटा इन्टरभ्यूमा सेलेक्ट हुनलाई कस्तो खालको सिभी चाहिन्छ भन्ने कुराहरू हामी लगायत अरू प्रोफेसनलहरूसँगबाट एउटा कन्सल्टेसन राख्ने हामीले त्यो प्लान पनि गरेका छौँ, जसले गर्दा सम्पूर्ण विद्यार्थी प्लस युथलाई चाहिँ बेनिफिट मिल्न सक्छ।
हजुर। हो। हो। हजुर। हो, त्यो धेरै राम्रो हो नि दाइ। लगभग सबै स्टुडेन्टहरू भयो, युथहरू भयो, होइन, हामी सबैजना एक ठाउँमा ग्यादर हुने, एकजना मान्छे बोलाउने बाहिरबाट है दाइ, सिभी कसरी बनाउने, होइन, जब कसरी क्र्याक गर्ने आफ्नो ठाउँमा, होइन, इन्टरभ्यूमा कसरी प्रिपेयर हुने त, किनभने दाइ मेन भनेको इन्टरभ्यू हो नि त, किनभने मान्छेहरू आत्तिने हो भने, होइन, त्यही त हो, इन्टरभ्यूमा त्यही त हो दाइ।
हजुर हजुर, हो, बाहिर बोलाउने, एक्ज्याक्टली, क्र्याक गर्ने, हो, इन्टरभ्यू हो नि त, आत्तिने हुन्छ। कतिपय तपाईँसँग नलेज हुँदा हुँदा पनि हामी इन्टरभ्यूमा चाहिँ ऊ हुन्छौँ।
हो।
इभन मेरै कुरा गर्दा म पनि कति इन्टरभ्यूमा फेल भएँ, होइन?
हजुर हो।
त्यो राम्रो गाइडलाइन नपाउनाले। मैले त यो स्टुडेन्टको कुरा त मर्ममा त बुझेको छु नि त, किनकि म त्यो फेज पार गरेर म यहाँ आइपुगेको छु, होइन?
हजुर हजुर हजुर।
त्यो भएर मैले चाहिँ स्टुडेन्ट र युथलाई मैले फोकस गर्छु भन्ने मेरो सोच छ। अब भोलिको परिणाम के हुन्छ एनआरएनको रिजल्ट, त्योले त केही म्याटर नगर्ला, तर मेन भनेको तपाईँसँग चाहिँ भित्र मनमा चाहिँ के छ त, तपाईँ साँच्चीकै हाम्रो युथ र स्टुडेन्टलाई सपोर्ट गर्न चाहनुहुन्छ त, र are you able to do that भन्ने कुराले पनि एकदमै म्याटर गर्छ क्या।
त्यो त गर्दैन। हजुर। हजुर। हो, म्याटर गर्छ, हो।
हेर्नुहोस्, त्यो छ।
हजुर, अनि त्यही त अब लगभग हामी दाइसँग पनि लगभग हामी अब आयरल्यान्ड आएदेखि नै अब लगभग भर्खर भर्खरै चिनजान भइरहेको छ, होइन दाइ?
हजुर
अब लगभग हजुरले त सबैजना चिनिराख्नु भएको छ नि त मान्छेहरू।
हजुर हजुर
अब हजुरलाई अब सुरुमा आउँदाखेरि भनौँ न मान्छेहरू कस्तो लाग्यो यहाँ आइरिस मान्छेहरू भनौँ न, उहाँहरूको पनि एकचोटि भनिदिनुहोस्, उहाँको फ्रेन्डलिनेस, होइन, उहाँको बानी बेहोराहरू, होइन, कस्तो थियो पहिला, अहिलेको रूपमा कस्तो छ, त्यो पनि सबै भनिदिनु।
हजुर हजुर हो। मलाई जहाँसम्म लाग्छ यहाँका लोकल मान्छेहरू जति पनि हुन्छन् आइरिसहरू त्यति नराम्रो चाहिँ छैनन् है। अब सबैलाई हामीले जेनरलाइज गरेर कुरा नगरौँ, होइन?
हजुर हजुर हजुर।
अब ओभरअलको कुरा गर्दाखेरि तपाईँको चाहिँ यहाँका मान्छेहरू धेरै हेल्पफुल पनि छन्, होइन? र उहाँहरूले कतिपय कुराहरू हेल्प पनि गर्नुभएको स्थिति पनि छ, होइन?
हजुर।
कतिपय ठाउँमा होला नराम्रो होला, त्यो आफ्नो ठाउँमा छ, तर यसलाई हामीले समग्रमा, होइन, ओभरअल कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ राम्रै पाएको छु, उहाँहरूबाट हेल्प पनि पाएको छु, होइन? कतिपय कुराहरू तपाईँले नबुझेको कुराहरू अलिकति सोध्न पनि सकिन्छ साथीहरूलाई, सबै मान्छे एउटै हुन्छ भन्ने छैन।
हो, छैन, हो हजुर।
हजुर
त्यही त अब लगभग भनौँ न हाम्रो कन्ट्रीमा त अब लगभग मेल आइरिसहरूलाई पनि, आइरिस मान्छेहरूलाई पनि सोध्यो भने त हामी, होइन, अब कहाँबाट भनेर सोध्छ नि त उनीहरूले, सोद्धाखेरि नेपाल भनेर भन्दाखेरि उनीहरूले माउन्ट एभरेस्ट भन्छ क्या दाइ, सिधै त चढाएछस् भन्छ क्या दाइ होइन।
हजुर एक्ज्याक्टली, हो हो हो,
उनीहरूलाई कस्तो चाहिँ एक्सप्लोर गर्न मन लाग्दो रहेछ क्या दाइ।
मन लाग्छ।
मेन भनेको अब नेपालमा चाहिँ मान्छे जाने होइन, तपाईँको अब जस्तो माउन्टेन टाइपहरूमा उनीहरूले सोधिरहेको हुन्छ कि कस्तो एक्सप्लोर गर्ने गरेको छ कस्तो छ भनेर सोधिरहेको हुन्छ क्या।
हजुर, त्यो कुरामा मैले एउटा प्रसङ्ग जोडेँ होइन। अब हामी सुरु सुरुमा आउँदाखेरि चाहिँ हामीले चाहिँ "Where you from" भन्दाखेरि "We from Nepal" भनियो होइन।
हजुर हजुर
अब उहाँले "ओ नेपाल, where Nepal" भन्ने त्यस्तो खालको, तर उनीहरूलाई चाहिँ कसरी "Oh, you from Mount Everest" भने "Oh, I know that Mount Everest" भन्ने त्यस्तो खालको चाहिँ देखियो। कतिपय कुराहरू हुन्छ नि, अब आयरल्यान्ड पनि सानै देश भएको हिसाबले पनि थाहा नभएको पनि हुनसक्छ।
हजुर हो
तर त्यतिखेर हामीले चाहिँ उहाँहरूलाई we are होइन, we are from Mount Everest होइन, Buddha was born in Nepal भनेर कतिपय कुराहरू नेपालको एउटा प्रमोसन भनौँ अथवा आफ्नो देशको आइडेन्टिफिकेसनको लागि पनि हामीले त्यो चिनाउने कोसिस गऱ्यौँ।
हो
त्यो हाम्रो एउटा नितान्त पर्सनल एफोर्ट थियो होइन।
हजुर
अनि अर्को कुरा पनि मैले भन्न चाहेँ यसैमा, जस्तो मैले चाहिँ अब भनौँ न, म आफूलाई चाहिँ एउटा एनआरएन आयरल्यान्डको क्यान्डिडेटको रूपमा हेर्दाखेरि चाहिँ के सोचिरहेको छु भन्दाखेरि, प्लस मैले स्टुडेन्टको बारेमा त कुरा गरेँ अघि नै, प्लस हाम्रो यो कम्युनिटीलाई चाहिँ एउटा खालको कम्युनिटी सेन्टर होस् जहाँ सबैले चाहिँ एउटा खालको बेनिफिट पाओस् भन्ने एउटा प्लान, त्यसको इनिसिएसन गरौँ भन्ने प्लानमा छु।
हजुर
प्लस जति पनि नयाँ माइग्रेसन, न्यू माइग्रेसन आउनुभएको छ साथीहरू, चाहे स्पेन होस्, चाहे पोर्चुगल होस्, चाहे तपाईँको चाहिँ नर्वे होस्, उहाँहरूबाट आएको साथीहरूलाई पनि कसरी समेट्ने त, त्यो कुरालाई पनि मैले फोकस गरेको छु।
हजुर
प्लस एनआरएन आयरल्यान्डको डिसेन्ट्रलाइजेसनको कुरा गरिरहेको छु, जुन चाहिँ होइन डब्लिन बेस नहोस्, डब्लिनभन्दा बाहिर पनि त नेपालीहरू छन्, मेम्बर एनआरएन आयरल्यान्डको मेम्बरहरू छन्, उनीहरू पनि it's a part of NRN Ireland member हो।
हजुर हो हजुर
उहाँहरूलाई हामीले कसरी समेट्ने त, त्यो कुरालाई पनि हामीले फोकस गरेका छौँ।
हजुर
प्लस हाम्रो नेपालीहरूको लागि यहाँ आफ्नो बच्चा बच्चीहरूको चाहिँ लागि भनेर चाहिँ भनौँ न भाषा, संस्कृति, कला, त्यो सञ्चालन गरौँ हामीले होइन।
हजुर हजुर
नेपालको बारेमा आफ्नो बच्चा बच्चीलाई चिनाउँ र हामी भोलि हाम्रो जेनेरेसन पछाडिको बच्चा बच्चीले साँच्चै नेपालमा गएर बस्न सक्ने वातावरण छ त, अथवा के साँच्चै उनीहरूले नेपाललाई अहिले जुन हामीले माया गर्छौँ त्यो खालको गर्न सक्छ त भन्ने कुराले चाहिँ हामीलाई एकदमै नक गरिराखेको छ क्या।
हजुर हजुर
हो, यो स्ट्राटेजी हामीले डेफिनेटली गर्नुपर्छ।
हजुर
हाम्रो बच्चा बच्चीहरूलाई पनि नेपालको बारेमा चिनाउनुपर्छ भन्ने हाम्रो सोच बनाइराखेका छौँ। प्लस हामीले अहिले तत्कालैको कुरा गर्नुहुन्छ भने आयरल्यान्डमा चाहिँ धेरै साथीहरू एग्रिकल्चर र फार्मिङ सेक्टरमा आउनुभएको छ होइन।
हजुर हो हजुर
उहाँहरूसँग चाहिँ एउटा खालको कस्तो नि, उहाँहरूको एउटा रिप्रेजेन्टेटिभ बनाउने, उहाँहरूलाई चाहिँ के खालको सुविधा दिन सकिन्छ त हामीले, जस्तै भिजाकै कुरा गरौँ, कतिको साथीको भिजाको प्रब्लम छ, वर्क पर्मिटको प्रब्लम छ, वर्क पर्मिट रिन्यू नभएको अवस्था छ।
हो हजुर
प्लस उहाँहरू पनि चाहनुहुन्छ कि उहाँहरूको फ्यामिली आओस् होइन आयरल्यान्डमा, युनाइटको कुरा छ।
हो
त्यो कुरा चाहिँ हामीले एउटा लिगल एडभाइस र लिगल एडभाइस गरेर कन्सल्ट गर्छौँ हामीले, उहाँहरूलाई के आवश्यक पर्छ त्यो कुरा चाहिँ डेफिनेटली हामी गर्छौँ। यी यावत कुराहरू छन् हामीले सोचेको होइन। अब त्यसको लागि चाहिँ अब हामीलाई कस्तो हुनुहुन्छ भने एउटा टिम पनि चाहिएको छ होइन।
हजुर हजुर
म एक्लै गएर पनि म त्यहाँ चाहिँ गर्न सक्दिनँ, एउटा राम्रो साथीहरू भयो, एउटा टिम भयो भने चाहिँ we will able to do भन्ने एउटा सोच बनाएको छौँ।
हजुर हो
र हामीसँग फेरि कस्तो नि युथ साथीहरू छन्, इनर्जेटिक हुनुहुन्छ होइन, सबै वेल क्वालिफाइड हुनुहुन्छ, सबै मास्टर कम्प्युटर साइन्स सकेका अथवा एमबिए सकेका साथीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
एकजना साथी भर्खरै डक्टरहरू पनि जोइन हुनुभएको छ। उहाँहरूले हामीलाई के मतलब गर्नुहुन्छ भने मोटिभेट गराइरहनु भएको छ कि होइन।
हो हजुर
किन भन्दा यो युथले नगरे कसले गर्छ त, एउटा अलिकति एनआरएनलाई फरक तरिकाले लैजाउँ न त, ट्रेन्ड चेन्ज गरौँ भन्ने सोचले हामी अगाडि बढेका छौँ।
हो हजुर
हेर्नुहोस्, अब यसमा हजुरहरूको साथ सपोर्ट पाइयोस् भन्ने पनि हामीले आशा गरेका छौँ।
हजुर। त्यस्तै गरी दाइ होइन, अब लगभग हामी त अब स्टुडेन्टमै आइरहेको छ दाइ होइन, हजुरले मलाई थाहा छ, हजुर चिन्नुभएको छ नि त, स्टुडेन्टमा आइरहेको छ दाइ, स्ट्रगलिङ फेज कस्तो छ भन्ने होइन।
हजुर हजुर हजुर। अब लगभग हजुरले के अलिकति भनौँ न सर्ट म्यासेज टाइपको, अब अपकमिङ स्टुडेन्ट होइन अथवा युथहरू जो आयरल्यान्ड आउनु चाहनुहुन्छ होइन, लगभग माइग्रेन्ट्सहरू नै, उहाँलाई के सन्देश दिन पनि चाहनुहुन्छ त तपाईँ?
हजुर
उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले एकचोटि बुझ्नुहोस् होइन, आयरल्यान्ड आउनुभन्दा पहिला आयरल्यान्डको बारेमा यहाँको चाहिँ लाइफस्टाइल कस्तो छ, यहाँको स्टडी कस्तो छ, यहाँ पाउने हाउसिङ इस्युजहरू के छ।
हजुर हजुर हो, प्रब्लमै हजुर
अहिले एकदमै हाउसिङ प्रब्लम छ, जस्तो तपाईँहरू आउनु त भयो, यहाँ तपाईँहरूले बस्ने बास पाउनु भएन भने त्यो एकदमै म्याटर गर्छ। किनकि अब तपाईँ डब्लिनको लागि भनेर कलेज आउनुभयो, रुम चाहिँ कोर्क सिटी अर्को डब्लिनभन्दा बाहिर पाउनुभयो भने त्यो पनि मिलेन।
हजुर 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 हो,
र डब्लिनमा अहिले एकदमै समस्या छ। यो चाहिँ अब पाउँदै नपाउने भन्ने त होइन, तर तपाईँहरू आएर एक महिना 2 महिना होटेल होस्टेलमा बस्नुभन्दा कतै साथीको एउटा रिकमेन्डेसनमा अथवा साथीसँग मिलेर बस्ने वातावरण भयो भने तपाईँहरूलाई पनि स्टडीको लागि फोकस गर्न पाइयो।
होइन हजुर
एउटा कस्तो नि विदेश आउँदाखेरि तपाईँलाई फ्री फ्री टेन्सन मुक्त हुनुभयो नि त।
हजुर हजुर हो,
तपाईँलाई स्टडीको त समस्या छँदैछ, कलेज जाने समस्या छ, प्लस तपाईँलाई चाहिँ आफ्नो एउटा हाउसिङको पनि समस्या भयो भने अलिकति तपाईँलाई बेयर गर्न गाह्रो हुन्छ।
छ छ।
यो कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ।
हजुर
यो कुराहरू तपाईँले एनआरएनको थ्रुबाट नै आउनुहोस्, हामीले के कस्तो सहयोग गर्न सक्छौँ हामी डेफिनेटली गर्छौँ होइन।
गरिहालिन्छ दाइ।
त्योभन्दा अगाडि तपाईँ पनि प्रिपेयर हुनुहोस् कि ल यहाँ यस्तो अलिकति प्रब्लम छ, मैले चाहिँ पहिला प्रिपेयर भएर मात्रै म डब्लिन आयरल्यान्ड आउँछु भन्ने चाहिँ सोच चाहिँ लिनु होला।
हो, अलिकति अब दाइ भनौँ न, अब यो कुरा गर्दा गर्दै अलिक स्क्याम पनि धेरै भइरहेको नि त दाइ। तपाईँको कामको स्क्याम भयो, उताबाट यहाँबाट कसले थाहा छ नि दाइ, अब हामी त चिन्दा पनि चिनिँदैन होइन।
हजुर,
अब अफर लेटरहरू आइरहेको हुन्छ दाइ होइन। अब त्यही अनुसार नेपालीहरूले अब पत्याइ पनि रहेको हुन्छ दाइ कतिले होइन, कतिलाई थाहा छ उनीहरूले स्क्याम भइरहेको छ भनेर बुझि पनि रहेको हुन्छ। अब त्यस्तो अलिकति भनिदिनु दाइ, के छ त्यसको?
त्यसमा चाहिँ तपाईँहरूले अब के गर्नुहोस् भने विद्यार्थीहरूले चाहिँ कुनै न कुनै साथीको थ्रुबाट पनि तपाईँले कलेजलाई स्क्याम भइरहेको ठाउँमा चाहिँ यो कलेज रियलिटी हो कि होइन, अथवा त्यो मेरो नाम चाहिँ त्यहाँ रजिस्टर छ कि छैन त, इन्टरनेसनल अफिसमा गएर हामीले इभन एनआरएनको तर्फबाट अथवा बिना एनआरएनकोबाट पनि म एउटा व्यक्तिगत रूपले पनि म तपाईँको यदि मलाई म्यासेज गर्नुभयो भने म त्यो बारेमा नि बुझ्न सक्छु।
हजुर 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 हजुर
प्लस तपाईँको चिनजानको कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो के हो, स्क्याम हो कि होइन, यो रियलमै उहाँहरूले जुन एजेन्टले तपाईँलाई उ गर्दै हुनुहुन्छ, प्रोभाइड गर्दै हुनुहुन्छ डकुमेन्टेसन अथवा कन्सल्टेन्ट, त्यो एजेन्टको थ्रुबाट चाहिँ नाम लिएर, कलेजको नाम लिएर तपाईँहरू हामीसँग सम्पर्क गर्नुहोस् अथवा साथीहरू सम्पर्क गर्नुहोस्।
हजुर हजुर हजुर
उहाँहरूले कलेजमा गएर यो रियलमै उहाँको नाम रजिस्टर छ कि छैन त भनेर पनि बुझ्न सक्छ।
हजुर
त्यसले गर्दाखेरि डबल भेरिफाई हुँदाखेरि तपाईँहरू स्क्यामबाट बच्ने सम्भावना बढी बच्न सक्नुभयो, त्यो पनि एउटा सजिलो हुन्छ।
हजुर। सुरुमै के दाइ अब लगभग फी त्यो जुन हाम्रो फी अमाउन्ट हुन्छ नि दाइ, सुरुमै हाल्न लाउने रहेछ क्या। त्यो गर्दाखेरि हजुरको उहाँबाट त हामीले त भरोसा गरेर हालेको हुन्छ दाइ।
ओके, हालेको हुन्छ।
अब यहाँ आउँदाखेरि अब लगभग अब भिजा प्रोसेसिङ सबै गयो, लास्टमा कलेजै होइन रहेछ। अब
त्यसको लागि चाहिँ मेरो आफ्नो अनुभवको कुरा गर्दाखेरि यहाँ इनरोलमेन्टको लागि पैसा लाग्दैन। हेर्नुहोस्, इनरोलमेन्ट भनेको तपाईँको offer, like it's like offer letter.
हजुर हो
हेर्नुहोस् है, जब तपाईँले अफर लेटर पाउनुहुन्छ त्यस पछाडि पहिला भेरिफाई गर्नुहोस् रियलमा तपाईँको इनरोलमेन्ट छ कि छैन त है।
हजुर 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 हजुर
त्यस पछाडि तपाईँले चाहिँ कन्सल्टेन्टसँग कुरा गरेर मात्रै उहाँलाई फीहरू तिर्नु होला। किन भन्दाखेरि तपाईँको इनरोलमेन्ट छैन, यहाँ त अहिले डुप्लिकेट काम त मतलब भनौँ न डिजिटल इनरोलमेन्ट बनाउन कुनै गाह्रो छैन। हेर्नुहोस् होइन, त्यो तुरुन्तै अहिलेको जमानामा एउटा चाहिँ एआई लगायत जुनसुकै तरिकाले नि गर्न सक्छौँ।
गाह्रो छ नि त अहिलेको जे जमानामा। हजुर
हो, त्यस्तो स्क्यामहरूबाट चाहिँ बच्नु होला होइन। नेपालदेखि अथवा अरू कुनै कन्ट्रीबाट आयरल्यान्ड आउन खोज्दै हुनुहुन्छ स्टुडेन्ट भिजामा अथवा अरू कुनै वर्क पर्मिटमा होस्, त्यो कुराको लागि चाहिँ एकदमै बच्नुहोस्। हामीलाई पनि अब स्टुडेन्ट भिजाको चाहिँ होइन, वर्क पर्मिटको चाहिँ धेरै कम्प्लेनहरू आएको थियो एनआरएनमा, एनआरएनको थ्रुमा होइन।
हो, धेरै धेरै आएको रहेछ दाइ अहिले। हजुर
अब म पनि योभन्दा अगाडि 2007मादेखि नै एनआरएनमा इन्भल्भ भएँ र 2009मा पनि म as a web and media coordinator थिएँ। म किन भन्दाखेरि मैले आइटीको स्टुडेन्ट भएको हिसाबले होइन।
ए हजुर हजुर हजुर
त्यस पछाडि म चाहिँ तपाईँको 2015-17मा चाहिँ एज अ सेक्रेटरी ग्रुपमा काम गरेँ।
हजुर
2019-21मा चाहिँ एज अ जेनरल सेक्रेटरी गरेँ र 2021देखि 2023सम्ममा चाहिँ म एज अ भाइस प्रेसिडेन्टको रूपमा थिएँ। त्यही भएर म त्यहाँ बस्दाखेरि पनि धेरै साथीहरूले चाहिँ यो वर्क पर्मिटको डिटेल दिएर सर यो बुझिदिनुहोस् न, यो के हो, रियलमा यो फेक हो कि अथवा यो साँच्चै हो भनेर उहाँहरूले चाहिँ त्यो इभन भिजाको समेत फोटो हामीलाई पठाउनु भएको थियो।
हजुर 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 हो
हामीले चाहिँ एनआरएनको थ्रुबाट चाहिँ त्यसलाई भेरिफाई गर्दाखेरि फेक देखियो।
हजुर
हो, यस्तो चिजबाट तपाईँहरू बच्नुहोस्। त्यसको लागि भनेको चाहिँ तपाईँले अब हामी लगायत अरू साथीहरू जो आयरल्यान्डमा बसिरहनु भएको छ उहाँहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो क्या।
हो, त्यही त। हजुर हजुर हो,
अनि त्यो गर्दा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले त कमसेकम पहल त गर्न सक्यो नि त, कोसिस गर्न सक्यो नि, के हो त रियालिटीमा यो साँच्चै ओरिजिनल हो कि अथवा फेक हो भन्ने कुरा कोसिस गर्छौँ हामीले।
सक्यो दाइ। हजुर
चाहे हामी अपकमिङ चाहिँ एनआरएनको कार्य समितिमा आउँ नआउँ आफ्नो ठाउँमा छ, तर हेल्प भनेको त as a Nepali, Nepali for Nepali भन्ने एउटा जुन हाम्रो छ नि, त्यसलाई चाहिँ एक्ज्याक्टली स्लोगन छ एनआरएनको, नेपाली फर नेपाली, नेपालीको लागि नेपाली हेर्नुहोस् है।
न आफ्नो ठाउँमा छ दाइ। हजुर हजुर स्लोगनै छ नि त दाइ एउटा होइन। हजुर
त्यो स्लोगनलाई चाहिँ हामीले एउटा आधार मानौँ अथवा एउटा साथीभाइको भाइचाराको हिसाबले यो काम चाहिँ हामी डेफिनेटली गर्छौँ। तपाईँहरूले सम्पर्क राख्नुहोस्।
हो, त्यही त दाइ, अस्ति पनि हजुरसँग कुरा हुँदाखेरि पनि एकचोटि भेटघाट हुँदाखेरि भयो दाइ होइन, जुन त्यो भिजा त जुन हजुरले भन्दै हुन्थ्यो, त्यो भिजा जुन जो स्टिकर हुन्छ नि त्यो पनि फेक रहेछ क्या दाइ।
हजुर। हजुर, एकदमै त्यो प्रिन्टै गर्न मिल्छ क्या।
त्यो त प्रिन्टै गरेर हेर्नु न,
काठमाडौँमा तपाईँको इभन दिल्लीबाट एम्बेसीबाट चाहिँ आएको भन्छ, आयरल्यान्डको एम्बेसी, आइरिस एम्बेसी दिल्लीमा मात्रै छ हेर्नुहोस् होइन।
दिल्लीमा छ। हजुर हजुर
अन्त इन्टरभ्यूहरू कतिपय नहुने, अनि सिधै भिसा आउँदाखेरि कस्तो हुन्छ भने ल है तपाईँको भिसा आयो भनेर चाहिँ ओरिजिनल भिसै पासपोर्टमा टाँसेर पठाइदिन्छ हेर्नुहोस्।
हो हो हजुर,
अब हामी नेपालमा बसेको विद्यार्थी अथवा वर्क पर्मिटमा आएको साथीहरूलाई के लाग्छ भने यो त हाम्रो साँच्चीकै वर्क पर्मिट हो अथवा साँच्चीकै स्टुडेन्ट भिसा हो भन्ने लाग्छ नि त।
भिजा भिजा हो। हजुर हजुर हो,
रियालिटी त थाहा छैन हेर्नुहोस् हामीलाई।
थाहा छैन। हजुर
हो, यस्तो कुराहरू चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ होइन। तपाईँहरू कतिपय साथीहरू उहाँहरूलाई थाहा नहोला अथवा उहाँहरूले त्यो भेरिफाई गर्न सक्नुहुन्न भने मैले अघि नै भने नि, त्यो कुराहरू अरू साथीहरूबाट बुझ्नुहोस्, एनआरएनको थ्रुबाट आउनुहोस् अथवा अरू कुनै समाजको थ्रुबाट जानुहोस् होइन।
हजुर हो, कुनै ग्रुपहरू होला दाइ होइन, स्टुडेन्ट ग्रुपमा छ, स्टुडेन्ट ग्रुपमा अब कन्ट्याक्ट गर्ने दाइ होइन, के छ कसो छ आफ्नो धारणाहरू व्यक्त गर्ने होइन।
कुनै ग्रुप, स्टुडेन्ट ग्रुप छ यहाँनिर, स्टुडेन्ट ग्रुप कन्ट्याक्ट गर्नुहोस्, हो गरौँ।
अब जस्तो अहिले पनि त दाइ ग्रुपमा छ, ग्रुपमा मेसेजहरू आइरहेको हुन्छ दाइ, अब मास्टर्समा आउन खोजिरहेको छु के गरौँ भन्छ उनीहरूले होइन।
हजुर हजुर
अब जाने, अब हामीले सकेकोसम्म त दाइ भनिरहेको हुन्छ त, यति यति फन्डिङ हुन्छ, यति यति लाग्छ।
हजुर,
अब हामी आएको हिसाबले दाइ होइन, हामीले प्रोसेस गरेर त्यही प्रोसेस गरेर त आयो नि दाइ, त्यही प्रोसेसमा जाने उनीहरू पनि यति यति लाग्छ मास्टर्सलाई, ब्याचलर्स यति यति लाग्छ, एकचोटि बुझ्नुहोस् न भनेपछि त उनीहरूलाई चित्त बुझ्यो नि त दाइ।
हो त्यही प्रोसेसमा जाने हो। हजुर हजुर
अथवा कुनै एजेन्टै थ्रुबाट अप्लाई गर्दाखेरि पनि उनीहरूले अब एजेन्ट हामीले चिनेको अरेको होइन, कुन चाहिँ बेस्ट छ दाइ होइन, कुन चाहिँ स्क्यामबाट बचोस् भन्ने हो, उनीहरूकोमा जाने होइन। अब जाने, उनीहरूसँग काउन्सिलिङ गर्ने, उनीहरूले भनिदिइहाल्छ दाइ। अब मेन कुरा भनेको चाहिँ कस्तो रहेछ दाइ भनेपछि एजेन्ट जुन हुन्छ नि दाइ, हामीले कलेजको जुन कलेजमा आउँदा चाहिँ उनीहरूको वेबसाइटमा पनि एजेन्टहरू लेखेको हुँदो रहेछ दाइ होइन।
हो हजुर हजुर हजुर
नेपालबाट जुन अथोराइज एजेन्ट छ उनीहरूको मात्रै दिने क्या दाइ। त्यो गऱ्यो भने हामीले भन्यो भने धेरै हेल्पफुल हुने जस्तो लाग्यो क्या दाइ मलाई चाहिँ।
हजुर एकदम। अनि प्लस मैले चाहिँ अब के सोचिरहेको छु भन्नुहुन्छ भने म लगायत हाम्रो टिमले चाहिँ अहिले हाम्रो एनआरएन आयरल्यान्डको अलिकति कम्युनिकेसन लेभल अलिकति त्यसलाई चाहिँ एक्सटेन्ड लेभलमा लैजाउँ होइन।
हजुर हजुर
जस्तो त्यहाँनिर चाहिँ हरेक इन्फर्मेसन होस्, जस्तो चाहे इङ्ग्लिस प्लस नेपालीमा होस्, तपाईँहरू कोही भिजिट भिसामा किन आउन नखोजेको होस्, चाहे स्टुडेन्ट भिजामा होस्, चाहे वर्क पर्मिट होस्, उहाँहरूको लागि केही जानकारी राखौँ न त।
होस् हजुर
अहिले हाम्रो पर्सनल पोर्टल र वेबसाइटहरू एक्टिभ नभएको हिसाबले र त्यो अब यदि 2025 2050 र 2027 कार्यकालमा यदि हामी इलेक्टेड भयौँ, इभन म आफै लिडरसिपमा पुगेँ भने म यो कुरा चाहिँ गर्छु, किनकि म आफै पनि अब एउटा चाहिँ IT सेक्टरको चाहिँ इन्भल्भमेन्ट भएको हिसाबले, नलेजको हिसाबले म डेफिनेटली यसलाई गर्छु भन्ने मैले वचन लिएको छु।
हो हजुर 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 हजुर
र हिजोको स्थापना कालमा पनि एनआरएन आयरल्यान्डको वेबसाइटै मैले आफैले बनाएको हेर्नुहोस् होइन। म स्टुडेन्ट भिजामा आउँदा आउँदै पनि, एक्जाम हुँदा हुँदै पनि रातारात त्यो चाहिँ मलाई एउटा जिम्मेवारी दिनुभएको थियो दाइहरूले होइन, यो मैले कम्प्लिट गरेँ।
हजुर हजुर दिनुभएको छ। हजुर हजुर
र अहिले बिचमा फेरि त्यो वेबसाइट अलिकति डिएक्टिभेटेड भएको कारणले यसलाई चाहिँ हामी एक्टिभेट गराउँछु भन्ने हामीले आशा लिएका छौँ।
के अरे किन फेरि फुल्ली एक्टिभेट गराउँ न दाइ होइन, किनभने सबै इन्फर्मेसनहरू त त्यहीँ ग्यादर हुन्छ दाइ हाम्रो होइन, हाउसिङदेखि लिएर होइन, नयाँ स्टुडेन्टहरू आउँदैछ, कामहरूको दाइ भनौँ न, सबै अब नेपाली रेस्टुरेन्ट भयो होइन, नेपालीहरू सबै बिजनेस लाउनु छ, कसैको भ्याकेन्सी खाली छ भने नत्र वाट्सएप ग्रुप बनाऊँ दाइ कम्युनिटीको मात्रै होइन, त्यहाँ हालिदिउँ न दाइ।
एक्ज्याक्टली यसले एक्ज्याक्टली हो लिएर हरूदेखि लिएर हजुर हजुर कम्युनिटीको लागि हजुर
त्यो गरी अपकमिङ स्टुडेन्ट भयो, युथ भयो, सबैलाई त्यहीबाट हेल्प भयो क्या।
उहाँहरूलाई
मेन इन्फर्मेसन त्यही हो दाइ, सेयरिङ भयो नि त दाइ।
इन्फर्मेसन सेयरिङ भयो नि त, हामीलाई चाहिएको इन्फर्मेसन हो क्या। मेन भनेको अहिलेको जमानामा यो एरामा चाहिँ हामीलाई इन्फर्मेसन एकदम इम्पोर्टेन्ट छ क्या होइन।
हजुर हो,
इन्फर्मेसन पाएपछि के हुन्छ, लिङ्क आफै क्रिएट हुन्छ हेर्नुहोस् है।
हजुर हो, एकदमै।
तपाईँको लिङ्क छैन भने त इन्फर्मेसन पनि छैन, लिङ्क पनि छैन, तपाईँ त एकदमै पछाडि हट्नु भयो नि त। जब तपाईँलाई इन्फर्मेसन पाएपछि ल कुन ठाउँमा चाहिँ जब भ्याकेन्सी छ फलाना ठाउँमा, तपाईँको लिङ्कै नभए पनि कसै न कसैको च्यानलबाट निक्लिन्छ क्या त्यहाँनिर लिङ्क।
हजुर त्यो ठ्याक्कै निक्लिन्छ दाइ।
हजुर त्यो हुन्छ।
ठ्याक्कै अब हाम्रो भनौँ न दाईहरू पनि हुनुहुन्छ, धेरै दाईहरू आफ्नो फिल्डमा लाग्नु भएको छ होइन, उहाँहरूको थ्रुबाट रेफरेन्समा पनि लगभग नेपालीहरू अहिले छिर्न थालेको छ नि त दाइ।
हजुर हो चालेको छ।
किन छिर्यो भन्दाखेरि त रेफरेन्स छ, उसँग स्किल्स छ दाइ, स्किल छ दाईहरूले ल छ है भनेर उनीहरूको जस्तो म्यानेजरलाई भनिदिनुहुन्छ, इन्टरभ्यू हुन्छ दाइ, नहुने होइन, प्रोसेसमा जान्छ, सबै प्रोसेस जान्छ।
हजुर इन्टरभ्यू जान्छ,
अरू क्यान्डिडेटमा र उसको अर्को क्यान्डिडेटमा के बेटर छ हो, त्यही त हो नि दाइ, हेर्छ नि त, क्वालिटी चेक गर्छ दाइ होइन, उनीहरूको त्यही अनुसारले त जाने हो नि, अगाडि बढ्ने नै हो नि।
बेटर छ त, उनीहरूले हेर्छ नि त। हो हजुर हजुर त्यो कुरा त अब यहाँको भनौँ न पब्लिक अथवा एनआरएन आयरल्यान्डका सदस्यहरूले बुझ्ने कुरा हो होइन।
हजुर हो,
अब कुन मान्छे त्यो लिडरसिपमा जाँदाखेरि संस्थाको लागि राम्रो हुन्छ, हु डिजर्भ it होइन, who is more capable, who is अब के भन्नु, हु is qualified, त्यो कुरा त मैले भन्दा पनि पब्लिकले बुझ्ने कुरा होइन।
हजुर पब्लिकले।
म आफूलाई मलाई दिनुहोस् भोट भन्दा पनि होइन, अथवा मलाई लिडरसिपमा पुऱ्याउनुहोस् भन्दा पनि उहाँहरूले चाहिँ एकचोटि नक the door होइन, उहाँहरूले बुझ्ने कुरा हो। बुझेर को मान्छे चाहिँ संस्थाको लिडरसिपमा पुग्दाखेरि समेट्न सक्छ अथवा भन्ने कुरा त उहाँहरूले विचार गर्ने कुरा हो, हेर्नुहोस् होइन। अब प्लस हामीले चाहिँ अर्को पनि एउटा के सोच बनाइरहेका छौँ भने हामीसँग एकजना सदस्यमा आउनु भएको छ, डक्टर आउनु भएको छ, एउटा हेल्थ क्याम्पहरू हामीले केही गरौँ न त जसले चाहिँ कम्युनिटीलाई बेनिफिट होस्। यहाँ आयरल्यान्डमा बसेका नेपालीहरूको लागि हामीले के गरौँ न त, हेल्थ ओरिएन्टेड कुनै इभेन्टहरू अर्गनाइज गरौँ होइन। प्लस हामीले त्यो कुराहरू अर्को कुरा पनि मेन्सन गरेका छौँ कि जस्तो कतिपय साथीहरूलाई अनडकुमेन्टेड साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि त केही गरौँ न त हामीले, चाहे भिजाको लागि भनौँ, चाहे उहाँलाई लिगलाइज गर्नको लागि अथवा उहाँहरूलाई लिगल एडभाइस चाहिन्छ नि त। अब इभन कोही साथीहरू चाहिँ घरको लागि घर खोज्दै हिँड्नुहुन्छ इस्लाम भनौँ, उहाँहरूको लागि मोर्गेज फर्स्ट टाइम भएको साथी कतिपय नलेज नहोला हेर्नुहोस् है। अब सेकेन्ड टाइम उहाँले कसैले चाहिँ एउटा घर लिइसक्नु भएको छ मोर्गेजकोमा, उहाँहरूलाई नलेज होला, तर फर्स्ट टाइम आउने साथीहरूलाई के कस्तो कुराहरू भन्ने थाहा नहोला, त्योको एडभाइस पनि त दिउँ न त हामीले होइन। त्यो चाहिँ हामीले एनआरएनको थ्रुबाट दिन सकियो भने एकदमै बेटर हुन्छ। किन भन्नुहुन्छ तपाईँ अब मानौँ न तपाईँ चाहिँ एउटा स्टाटसमा हुनुहुन्छ, तपाईँले चाहिँ घर खोजिरहनु भएको छ किन्नको लागि भनेर आयरल्यान्डमा। अब तपाईँ सोलिसिटरको थ्रुबाट जान सक्नुहुन्छ, यसमा समस्या छैन, तर तपाईँले सोलिसिटरलाई चाहिँ कन्ट्याक्ट गर्नु पर्यो, एपोइन्टमेन्ट लिनु पर्यो, प्लस फी भन यो हरेक कुरा, त्यो बेनिफिट हामीले एनआरएन आयरल्यान्डले अब आउने कार्यकालले चाहिँ हामी प्रोभाइड गर्छौँ त्यो लिगल एडभाइजरहरू, मोर्गेज एडभाइजरहरू, जसले गर्दा बेनिफिट त डाइरेक्टली त कम्युनिटीलाई त भयो होइन।
समस्या छैन त्यसमा। फी भयो, भयो।
बरु यसको लागि हामीले एभ्री मन्थ गर्न नसकौँ होला, एभ्री 2 मन्थ 3 मन्थ त गर्न सक्यो नि त।
सक्यो।
पहिल्यै एनाउन्स गर्छौँ ल है यो ठाउँमा आउनुहोस् भनेर लोकेसन चाहिँ दिएर गऱ्यो भने त कमसेकम बेनिफिट त भयो नि मेम्बरहरूको लागि, अथवा यहाँको चाहे मेम्बर नन मेम्बर जो पनि हुनुहुन्छ आयरल्यान्डका बसोबास गर्नुभएको, उहाँहरूको लागि त बेनिफिट त भयो नि त।
हजुर, एक्ज्याक्टली।
होइन, त्यो हिसाबले पनि हामीले अगाडि बढेको छौँ। यो कुराहरू चाहिँ हजुरहरूले बुझिदिनुहोस्।
ठिक छ दाइ, अब यसै गरी लगभग हजुर उठिराख्नु भएको छ होइन, हजुरलाई धेरै धेरै शुभकामना छ दाइ त्यसको विजयको लागि। अब लगभग त्यो कुरा गर्दै अब हजुर, अन्त्य कुरामा पनि जाउँ न दाइ होइन।
thank you Rajin भाइ। हजुर, हस्।
अब लगभग आयरल्यान्ड आउँदाखेरि होइन सबैजनाको स्टार्टिङ फेजै हो दाइ होइन। तपाईँले अब लगभग विस्तृतमा हेर्दै जानुभयो दाइ आयरल्यान्डमा होइन, तपाईँलाई अब लगभग आउने स्टुडेन्टहरू भयो होइन, लगभग आउने स्टुडेन्टै हो नि त दाइ, स्टुडेन्ट युथहरू नै हो होइन। उहाँहरूलाई के अब जस्तो यही कन्ट्रीमा बस्नलाई बेटर हुन्छ कि उनीहरू यहाँ आएर पढाइसकेर मुभ हुँदाखेरि बेटर हुन्छ, त्यो पनि तपाईँले एकचोटि भनिदिनु दाइ, किन तपाईँको आफ्नो यत्रो वर्षको उसमा होइन, यत्रो वर्ष बस्नुभयो, 18 वर्षको दाइ, आफ्नो हुन्छ नि भित्रबाट ल म मुभ हुन्छु कि त्यस्तो पनि आयो दाइ तपाईँलाई पनि कुनै फेजमा होइन, त्यस्तो भनिदिनु न दाइ किन?
अब तपाईँको हिसाबमा के छ भने म सुरुमा 2007मा आएँ होइन, त्यतिखेर यो आयरल्यान्ड भर्खर भर्खर विकसित हुँदै भएको गर्दै गरेको अवस्था थियो त्यसमा होइन। र आयरल्यान्डलाई यो प्लस अर्को रूपले पनि चिनिन्छ कि आयरल्यान्ड भनेको विद्यार्थीहरूले बनाएको देश भनेर पनि चिनिन्छ मेरो बुझाइमा।
हजुर।
तपाईँलाई फर इक्जाम्पल मैले कसरी भन्नुहुन्छ भने एज अ स्टुडेन्ट रूपमा आउनुभयो, तपाईँले 60-70 आवर्स काम गर्नुभयो त्यो बेलामा हेर्नुहोस् है। ट्याक्स क्रेडिटको कुरा गर्दाखेरि तपाईँ एउटा सिङ्गल हुने बित्तिकै तपाईँको ट्याक्स धेरै काट्छ हो। फ्यामिली हुँदाखेरि फ्यामिलीको ट्याक्स क्रेडिट लिन पाइन्छ, डिपेन्डेन्टको ट्याक्स क्रेडिट लिन पाइन्छ, त्यसले गर्दा तपाईँको ट्याक्स कम भनौँ कम मतलब काट्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको जति पनि ट्याक्स रेभिन्यू जेनेरेट कसरी भइरहेछ, स्टुडेन्टहरूले गर्दाखेरि पनि धेरै भयो नि त। होला फ्यामिली मान्छेहरू होला नि धेरै, तर सबभन्दा बढी ट्याक्स दिने को त भन्दा होइन, ओभरअल कुरा गर्दा त स्टुडेन्ट हो होइन, स्टुडेन्टले हो। जब ट्याक्स बढी तिरेपछि त्यो फन्ड कहाँ गयो? गभर्मेन्टको रेभिन्यूमा गयो। गभर्मेन्टको रेभिन्यू गएपछि उनीहरूले त त्यो फन्डलाई त मोबिलाइज गर्न सक्यो नि त।
सक्यो
त्यसरी बुझिन्छ। र अर्को कुरो तपाईँले भनेको प्रसङ्गलाई चाहिँ मलाई लाग्छ अब आयरल्यान्डको लागि स्टुडेन्टहरू नराम्रो छैन यहाँनिर, किन भन्छ भने कति मल्टिनेसनल कम्पनीहरू आइटीको लागि यहीँ छ हेर्नुहोस् होइन, चाहे एप्पलको होस्, चाहे फेसबुकको होस्, लिङ्कडिनको होस्, गुगलको होस्, हरेक चिजको युरोपको लागि हेर्ने जुन सेन्ट्रल छ नि हब चाहिँ आयरल्यान्डमै छ, किनकि यहाँ एउटा कर्पोरेट ट्याक्स पनि कम भएको हिसाबले चाहिँ आयरल्यान्डमा छ। अब यसमा नराम्रो छैन। इक्जाम्पल अब फार्मासिटीको लागि कुरा गर्नुहुन्छ नि, हामीसँग एकजना मेम्बर साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले सिनियर साइन्टिस्ट हुनुहुन्छ फार्मास्युटिकलमा, लगभग लगभग अराउन्ड 10 इयर्स काम गर्नुभएको छ होइन है।
हजुर हजुर हजुर
अब उहाँले कति नेपालीहरूलाई चाहिँ फार्मास्युटिकलमा जब मिलाइदिनु भएको छ।
हजुर। नि दाइ,
हेर्नुहोस् है, कोही फार्मास्युटिकलमा हुनुहुन्छ, ग्राड हुनुहुन्छ, यदि उहाँहरूलाई समस्या परेको छ भने हामी तपाईँको लागि जबको लागि ग्यारेन्टी नदिए पनि एकदम लगभग लगभग कन्फर्म नभए पनि हामी एकदम सक्दो प्रयास गर्छौँ। र सम्भावना भनेको लगभग लगभग भनेको 70+% छ।
सक्दो प्रयास अब लगभग सम्भावना 70। हजुर हो।
हेर्नुहोस् है, अब तपाईँलाई म नामै पनि भनिदिन सक्छु अनि को कोलाई हामीले चाहिँ एउटा साथीको थ्रुबाट जब दियौँ भनेर।
हजुर
अब त्यो व्यक्तिलाई चाहिँ साउथ इन्डियनहरूको एउटा कम्युनिटी छ, उहाँहरूको चाहिँ क्यारियर काउन्सिल एडभाइजर भनेर राखेको ठाउँमा छ उहाँलाई।
हजुर हजुर
उहाँहरू जस्तो साथी हाम्रो टिममा आउनुभयो भने अथवा हामीसँग जोडिनु हो भयो भने त हामीलाई त खुसीको कुरा हो नि त, होइन त।
हजुर हो,
प्लस अब आइटीको लागि त यहाँ राम्रो छ मार्केट, हेर्नुहोस् होइन, आइटीको लागि अब इभन एकाउन्टको लागि हेर्नुहोस्, तपाईँको चाहिँ तपाईँले चाहिँ एसिसिए गर्नुभयो भने तपाईँलाई जबको कुनै समस्या छैन यहाँनिर।
धेरै धेरै राम्रो छ। हजुर हो, अहिलेको कोर्सहरू छ नि त एसिसिए, सिआइएमएहरू।
हेर्नु त, टेक्निकल कुराहरू तपाईँहरूले सिक्नुहोस्, विद्यार्थीहरूलाई म एडभाइस गर्छु होइन, टेक्निकल कुराहरू तपाईँले कोर्स कम्प्लिट गर्नुहोस्, कोर्स स्टडीलाई फोकस गर्नुहोस्, डेफिनेटली आउटकम जहिले पनि पोजिटिभै छ, पोजिटिभ छ, आउटकम पोजिटिभ छ।
हजुर हो हो, पोजिटिभै छ यो। हजुर, यहाँ चाहिँ दाइ तपाईँको भनौँ न अब स्टुडेन्टमा आएर पढेर उनीहरूले आउटकम अब राम्रो गरेको छ भने पोजिटिभै छ दाइ, भेरी हाई छ क्या दाइ पोजिटिभ तपाईँको होइन।
हेर्नुहोस् यहाँनिर। हजुर, हजुर,
अब त्यस्तै अब त भनौँ न दाइ नपढ्ने ओर्ने त्यस्तै छ भने त अब छैन दाइ, हामीले के पनि भन्नु पनि सक्दैन दाइ।
त्यो त्यही मैले भने नि, विद्यार्थी आइसकेपछि तपाईँले पढाइलाई चाहिँ फोकस गर्नुहोस् क्या, पढाइ कम्प्लिट गर्नुहोस्, आउटकम आफै आउँछ।
हो, आउ
इभन म पनि मैले पढाइसकेपछि मैले 125 125 युरो पर विकमा काम गरेँ एज अ इन्टर्न्स।
हजुर इन्टर्न हजुर
हेर्नुहोस् है, इन्टर्न्समा त्यो बेलामा 125 युरो चाहिँ पर विक पे हुन्थ्यो, प्लस तपाईँको लन्च फ्री हुन्थ्यो।
हजुर हजुर
भने त्यो तपाईँले एक वर्ष कुनै इन्डस्ट्रीमा छिर्नुहोस्, जब तपाईँले एक वर्ष काम गर्नुहोस् त्यस पछाडि तपाईँलाई इन्डस्ट्रीले खोज्छ, तपाईँले खोज्ने होइन, तपाईँलाई इन्डस्ट्रीले आफै खोज्छ क्या तपाईँलाई यहाँनिर, बुझ्नुभयो नि।
हजुर हो, ठ्याक्कै एक्ज्याक्टली इन्डस्ट्री आफै खोज्दै हो दाइ, त्यो चाहिँ एक्ज्याक्टली हो।
तपाईँले यो फोकस गर्नुहोस् कि मैले पैसा अथवा मनी डजन्ट म्याटर के, तपाईँ काम सिक्नुहोस्, त्यो इन्डस्ट्रीमा छिर्नुहोस्, त्यो इन्डस्ट्रीले तपाईँलाई भोलि एक वर्षपछि आफै खोज्छ।
हो, माइन्डसेट हो, त्यो त एक्ज्याक्टली राख्नै पर्ने रहेछ क्या दाइ।
त्यो कुरा चाहिँ तपाईँले माइन्ड सेट गर्नुहोस्। तपाईँको यो सेक्रिफाइस हो क्या, तपाईँले सेक्रिफाइस गर्नु भएको छ के को लागि, तपाईँको क्यारियरको लागि सेक्रिफाइस गर्नुभएको छ।
हो हो
यहाँ मनी डजन्ट म्याटर क्या तपाईँको, बुझ्नु भएन। त्यो कुरा चाहिँ तपाईँले सोच्नुहोस्, त्यो भइसकेपछि डेफिनेटली आउटकम जहिले पनि राम्रो हुन्छ।
हो, त्यही त। अब यहाँ दाइ अब लगभग जबहरूको लागि पनि होइन त्यस्तो अब आफ्नो पढाइसकेपछिको जुन फिल्ड हुन्छ नि दाइ, लगभग हामीले त अब स्ट्याम्प चेन्ज हुन्छ दाइ होइन, यहाँको भिजा स्ट्याटस चेन्ज हुन्छ दाइ स्टुडेन्टहरूको लागि।
हजुर हजुर, हो हजुर
अब स्ट्याम्प वानमा जान्छ दाइ, त्यो गरेपछि हाम्रो जब स्कोप पनि फुल टाइममा भयो, त्यो गरेपछि हामीले अपर्च्युनिटी बढी भयो क्या दाइ यहाँ।
हजुर, भयो, बढी भयो, हो,
त्यो चाहिँ छ, किनभने पार्ट टाइममा आउनेलाई चाहिँ अलिकति गाह्रो नै छ दाइ, समस्या धेरै नै छ दाइ, समस्या छ त हामी त्यो लुकाएर लुकिने कुरा पनि होइन, उनीहरूले रियालिटी यहाँ आएर पनि देखिहाल्छ दाइ, साथीहरू सबैले देखिहाल्नुहुन्छ।
गाह्रो एकदम समस्या छ। हजुर, हो हो, देखिहालिन्छ, हो
तर त्यो भन्दाखेरि अहिले ठिक छ, पार्ट टाइममा अहिले उनीहरूले गरिरहेछ गरिरहेको छैन त्यो म्याटर भयो नि दाइ होइन, तर पछिको आउटकम कस्तो छ त्यो हेर्नु पऱ्यो क्या दाइ।
त्यो हेर्नु पऱ्यो। अनि अर्को कुरो, अब तपाईँ क्वालिफाइड हुनुहुन्छ विद्यार्थीहरू भनेदेखि नै होइन, जस्तो दुईवटा क्याटेगोरीको भिजा छ अहिले, एउटा जेनरल पर्मिट, एउटा स्किल पर्मिट भन्ने छ।
हजुर हजुर
हेर्नुहोस् है, अब तपाईँ स्किल पर्मिटमा तपाईँको क्वालिफाइड हुनुभयो, भिजा हो भने तपाईँलाई 2 वर्षमा स्ट्याम्प 4 भयो, दुई वर्ष पछाडि तपाईँ कुनै बिजनेसमा इन्भल्भ हुनुहोस्, कहीँ जुनसुकै प्रोफेसन चेन्ज गर्नुहोस्, तपाईँलाई केही समस्या छैन।
हजुर छैन। हजुर
हेर्नुहोस् है, तपाईँले 2 वर्ष पछाडि अटोमेटिक स्ट्याम्प 4 आउने बित्तिकै चेन्ज गर्न सकिहाल्नुहुन्छ।
हजुर
प्लस वर्क पर्मिटै आउनु भए पनि तपाईँले 1 वर्ष कम्प्लिट गर्नुभयो, अर्को वर्षको लागि तपाईँको नेक्स्ट तपाईँले पर्मिट लिनको लागि त्यति गाह्रो छैन, जति गाह्रो फर्स्ट पर्मिटको लागि हुन्छ त्यति गाह्रो हुँदैन।
हजुर हजुर हजुर
तर योभन्दामा तपाईँको एउटा यहाँको एउटा आइआरपी कार्ड भन्छ, जुन रेसिडेन्स पर्मिट कार्ड, त्यो कुराहरू रिन्यू गर्नलाई टाइममा रिन्यू गर्नुहोस्, त्यसलाई त्यो कुराहरू तपाईँले नबिर्सिनु होला। मैले भर्खरै हिजो मात्रै मेरो दुई तिनजना साथीहरूसँग कुरा भएको थियो होइन, उहाँहरूको चाहिँ फार्म सेक्टरमा आउनुभयो होइन, एग्रिकल्चरमा, उहाँको आइआरपी कार्ड रिन्यू नभएको 3-4 महिना भएछ।
हजुर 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 अनि
अनि उहाँहरूलाई थाहा भएन यो कुराहरू। हेर्नुहोस् है, अब उहाँहरूलाई के भयो, 2 वर्षको वर्क पर्मिट दिएको छ भन्यो, अब तपाईँको आइआरपी कार्ड 1 वर्षको दिएको छ, भिजा बढ्ने 1 वर्षको हो,
नलेजै भएन नि दाइ। फेरि अब हो, अनि यहाँ आएर रिन्यू गर्नु त्यो गर्नुपर्छ भने उनीहरूलाई नलेज भएन नि त दाइ।
नलेजै भएन। हेर्नुहोस् है, अब किनकि उहाँहरू हामीसँग पनि टचमा हुनु भएन, आफ्नो आफ्नो ठाउँमा अब एग्रिकल्चर फार्मतिर काम गर्नुभयो, उहाँहरूलाई यो समस्या परिराखेको छ होइन।
हजुर टच हजुर
अब यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि अब एनआरएन लगायत अथवा हामीले चाहिँ उहाँहरूको लागि त केही त गरौँ न त होइन, एउटा सोलिसिटर हायर गरेर चाहिँ उहाँहरूको लागि एउटा त्यो भिजा प्रोसेस चाहिँ अगाडि बढोस्, उहाँ यदि दुःख गरेर यहाँ आउनु भएको छ उहाँको लागि भनेर के गर्नुपर्छ भनेर हामीले यो कन्सल्ट गरिराखेका छौँ।
हजुर गरौँ
त्यस्तो कुराहरूलाई पनि ध्यान दिनुपर्छ भनेर मैले एउटा जोड्न खोजेको प्रसङ्गलाई। हजुर
हजुर त्यही त। अब दाइ लगभग यसै यसै गर्दै गर्दै लगभग आएको स्टुडेन्टहरू पनि होइन, स्टुडेन्ट भयो, युथहरू भयो दाइ होइन, उनीहरू अब धेरै भइसक्यो नि त, अब लगभग हजुरहरू भनौँ, अरू अरू बिजनेसम्यान पनि हुनुहुन्छ आएको, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ दाइ, नभएको होइन, लगभग नेपालीहरूलाई काम दिइराख्नु भएको छ होइन, अब एकोमोडेसनहरूमा पनि हेल्प गरिराख्नु भएको छ दाइ, तपाईँले पनि हेल्प धेरै गर्नुभएको छ दाइ होइन।
हजुर गर्नुभएको छ, हजुर। हजुर हजुर
अब अपकमिङ फ्युचर जेनेरेसनहरूको मान्छेहरूलाई अब जस्तो कसरी चाहिँ अब हामीले कन्भिन्स गर्ने कि आयरल्यान्ड आउँदाखेरि चाहिँ उनीहरूलाई बेटर फ्युचर हुन्छ होइन, त्यसमा अब उनीहरू बसोस् नबसोस्, मान्छे आउँछन् आउँदैन त्यो आफ्नो आफ्नो विचारमा हो दाइ होइन।
हजुर
तर जो अपकमिङ स्टुडेन्टहरू भयो, फ्युचर अब युथहरू भयो दाइ होइन, ऊ आएर यहीँ सेटलै हुन्छु भनेर पनि आएको हुन्छ होइन।
हजुर। अह
कोही कोही चाहिँ दाइ अब आउने पढ्ने सकिने फर्किने, आफ्नै देशमा के गर्छु भनेर गएको हुन्छ दाइ, उनीहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
अब यदि तपाईँको सोच चाहिँ म क्या भनौँ न, पढाइ कम्प्लिट गर्छु, म आफ्नै ब्याक टु कन्ट्री जान्छु, त्यो त मेरो लागि म चाहिँ के चाहिँ ग्रेट एचिभमेन्ट होइन।
हजुर हजुर
तपाईँले एउटा यो युरोपियन कन्ट्रीमा आएर नलेज लिनुभयो, त्यो गएर आफ्नो देशमा एक्सप्लोर गर्छु भन्नुहुन्छ भने त्यसको लागि स्यालुट छ एकदमै होइन।
हजुर हो, एकदम एकदमै दाइ, हजुर
त्यसको लागि अब हामी चाहँदा चाहँदै मनले चाहँदा पनि जान सकेन बाध्यता र परिस्थितिलाई, किन भन्नुहुन्छ भने अब फ्यामिली आइसकेपछि फ्यामिली भयो, बच्चा बच्ची भयो, अब तत्काल म एक्लै भएँ, म ल तुरुन्तै छोडेर जाउँ भन्ने हुन्छ।
सकेन, हजुर जाउँ भने हो, एक्ज्याक्टली
हेर्नुहोस् है, हरेक कुराहरू भने जस्तो सजिलो नहुने रहेछ हेर्नुहोस् है।
त्यो त हुँदैन दाइ।
तर जो साथीहरू चाहिँ म आउँछु आफ्नो क्यारियरबाट पढाइसकेर स्टडी कम्प्लिट भइसकेपछि म उहीँ नेपालमै गएर गर्छु भन्नुहुन्छ भने एकदमै welcome, उहाँहरूको लागि thank you भन्न चाहन्छु। बरु उहाँहरूलाई हामीले के कस्तो सपोर्ट गर्न सक्छौँ होइन, के कस्तो एडभाइस गर्न सक्छौँ उहाँहरूलाई दिन चाहन्छु।
सपोर्ट हो, हजुर बरु के हेल्प चाहिन्छ भने दाइ हामी यहाँ बसेको मान्छेहरूले उहाँ बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने हामी सपोर्ट गर्न सक्यौँ नि त दाइ।
एक्ज्याक्टली सपोर्ट गर्छौँ नि, सकिन्छ नि त,
अब लगभग फाइनेन्सियली धेरै नसकौँला दाइ, अलिअलि सकौँला, नलेज वाइज त सक्यो नि त दाइ, धेरै इन्फर्मेसन सेयर भयो दाइ होइन।
नसकोला, सकियो नि त, एक्ज्याक्टली
यहाँको कस्तो थियो अब भनौँ न दाइ, अब बिजनेसमा लागेको पनि धेरै मान्छेहरू हुनुहुन्छ होइन, उहाँसँग एडभाइस लिने कि दाइ, यस्तो गर्दा यस्तो हुन्छ है बाबु, यो गर्दा यो हुन्छ, तिमीले यो गर्दाखेरि यो हुन्छ होइन, सबै एडभाइस लिँदाखेरि मजाले गयो नि त दाइ।
हुनुहुन्छ, लिन सकियो, हजुर हजुर हो
उसले नेपालमै बसेर पनि बिजनेस गर्न सक्यो नि त दाइ।
सक्छ हजुर।
मेन कुरा नै त्यही रहेछ कि दाइ। अब
त्यो प्लस एउटा नेसनको लागि पनि फाइदा भयो नि त।
नेसनल
मानौँ न भाइ, तपाईँ यहाँ आउनुभयो, मास्टर डिग्री गर्नुभयो, एमबिए गर्नुभयो, त्यो नलेज तपाईँले त्यहाँ गर्नु युज गर्नु भयो भने त कमसेकम त्यहाँको लागि त एउटा तपाईँ त कस्तो भने स्किल्ड वर्करमा पर्नुभयो नि त।
हजुर हो पऱ्यो
स्किल वर्कर हामी यहाँ आयौँ, पढाइसक्यौँ, यहीँ बसिरहेको छौँ होइन।
हजुर,
यो बेनिफिट कसलाई त, यो कन्ट्रीलाई भयो नि त बेनिफिट त, हाम्रो कन्ट्रीलाई त बेनिफिट त भएन, सर्टेज भयो।
कन्ट्रीलाई हो, हाम्रो कन्ट्रीलाई त भएन, हाम्रो कन्ट्रीलाई त सर्टेज भयो नि त लेबर।
तपाईँ यदि रियली जानै चाहनुहुन्छ भने होइन, ठिक छ म यहाँ आएँ, अब मैले चाहिँ पढाइसकेपछि म यहीँ नै चाहिँ मेरो कर्मथलो यहीँ बनाउँछु आयरल्यान्डको लागि भन्नुहुन्छ भने त्यो पनि राम्रो कुरो हो, त्यसो केही छैन।
हजुर राम्रो कुरा हो,
अलिकति नेपालभन्दा तपाईँको लाइफस्टाइल फरक छ होइन, तपाईँलाई चाहिँ कुनै भनौँ न आफ्नो तरिकाले इन्डिपेन्डेन्ट तरिकाले गर्न सक्नुहुन्छ, चाहे बिजनेस होस् चाहे कुनै ठाउँमा इन्भल्भ हुनुहोस्, कसैको हस्तक्षेप अथवा नेपालको जस्तो अलिकति राजनीतिक परिवेश भनौँ न त्यो खालको स्थिति छैन नि त होइन।
फरक छ हो हजुर परिवेश छैन
तपाईँले फ्रिडमले गर्न सक्नुहुन्छ नि त।
हजुर,
बिजनेस भन्ने कुरा तपाईँले अब कति सक्सेस होला नहोला आफ्नो ठाउँमा छ, तर एटलिस्ट इन्डिपेन्डेन्ट लाग्न पाइयो होइन, कसैको तपाईँलाई चाहिँ हस्तक्षेप हुँदैन, त्यो कुराहरू त छ नि त यहाँनिर होइन।
न आफ्नो ठाउँमा छ हजुर हो एकदम एकदम
एउटा नयाँ प्लान गर्नुहोस्, जेनेरेट गर्नुहोस्, तपाईँ बिजनेस स्टार्टअप गर्नुहोस्, भोलि सक्सेस पनि भइन्छ नि त होइन, भइन्छ नि।
सक्सेस पनि हुन्छ तपाईँको यहाँ आएर।
ऊ मार्क जुकरबर्गकै कुरा गर्नुहोस् न, फेसबुक is एउटा विद्यार्थी होइन, स्टुडेन्ट, आइटीको स्टुडेन्ट हो, एउटा प्रोजेक्ट भनेर चाहिँ फेसबुकलाई चाहिँ प्रोजेक्ट रूपमा उहाँले लिनुभयो होइन, एसाइनमेन्टको रूपमा चाहिँ बुझाउँदाखेरि अहिले फेसबुक कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् त।
हजुर हो स्टुडेन्टै आइडी हजुर कहाँ पुग्यो त, बिलियन अफ डलर्सको कम्पनी भयो नि त त्यो
त्यो टार्गेट त्यो होला, गर्नुहोस् तपाईँले, त्यहाँ पुग्न सक्ने नसक्ने भन्ने कुरा त भोलि तपाईँको लाइफमा के हुन्छ भन्न सकिँदैन, हार्डवर्कले गर्ने कुरा हो नि त।
लाइफमा आफ्नो दाइ हार्डवर्कले गर्दो रहेछ कि मेन भनेको हार्डवर्क त्यही हो दाइ।
त्यही हार्डवर्क गर्न छोड्नु भएन, अगाडि बढ्नुहोस्, रिजल्ट भन्ने कुरा आफै आउँछ।
हो अब जस्तै एप्पलकै कुरा गरौँ न दाइ होइन, टिम कुक र उसको हाम्रो स्टिभ जब्सको होइन, दुइटा मिलेर उसले स्टिभ जब्ससँग क्यालिग्राफीको नलेज थियो उसले, टिम कुकसँग अर्कै उसको भित्रको फङ्सनको कुरा भयो दाइ होइन, दुइटैलाई कम्बाइन गरेर कसरी उसले एप्पल बनायो क्या दाइ।
हजुर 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 कुरा भयो, हजुर
अब अहिलेको एप्पलको बिलियन अफ डलर्स अफ कम्पनीको मार्केट भ्याल्यु हेर्नु नि त, अब एलन मस्कको टेस्ला भन्नु दाइ होइन, उसले कहाँबाट कहाँ पुऱ्यायो दाइ, he failed 4 times दाइ होइन, रकेट उडायो दाइ होइन।
हो नि त, ल नि त, हजुर कति अनि ल नि त, हजुर।
अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने दाइ, एउटा काम गर्न खोज्यो अरू होइन, कसै न कसैबाट बाधा भइहाल्यो कि दाइ।
हजुर। अर्को भाइले भर्खरै स्टिभ जबको कुरा गर्नु, मैले किन प्रसङ्ग जोडेँ भने मैले मास्टर डिग्रीको चाहिँ एउटा एसाइनमेन्ट गर्दाखेरि मैले एउटा चाहिँ इन्टरप्रेनरलाई चुज गर्नुपर्ने थियो।
हजुर
अनि म चाहिँ एकदमै स्टिभ जबबाट प्रभावित थिएँ भनौँ, उहाँको चाहिँ त्यो विचारधारा, नलेज होइन।
हजुर नलेजहरू हजुर हजुर
अनि मैले चाहिँ त्यो उहाँको बारेमा चाहिँ अलिकति रिसर्च गरेको थिएँ।
हजुर
त्यसमा चाहिँ उहाँले के गर्नु भने जब स्टिभ जबलाई सिइओको रूपमा चाहिँ एउटा भनौँ न उ गरियो होइन, राखियो, त्यतिखेर उहाँले प्रपोजल राख्नुभयो, म चाहिँ स्यालेरी लिन्न, जस्तो $1 पर मन्थ होइन उहाँले भन्नुभयो।
हजुर। ए ओके। हजुर
अनि किन भनेर भन्दाखेरि मलाई स्यालेरी होइन, जस्ट मलाई चाहिँ 10% अथवा समथिङ चाहिँ त्यसमा सेयर दिनुहोस् होइन।
हजुर।
This is great idea क्या। किन जस्तो उहाँले स्यालेरी होइन कि उहाँ बिजनेस मोटिभ हुनुभयो कि होइन।
ग्रेट, हजुर हो। हजुर हो।
भनेको मतलब यदि उहाँले स्यालेरी लिएर गर्नुभएको भए सायद आज एप्पल यो ठाउँमा पनि पुग्नुहुन्थेन होला।
हजुर, पुग्दैन दाइ।
किनकि उहाँले 10% समथिङ कति भन्नु मलाई एक्ज्याक्ट थाहा भएन, 10-15 यति कति भन्नुभएको छ कि उहाँले मलाई यति सेयर दिनुहोस् भनेपछि त्यो गर्दाखेरि उहाँले के गर्नु भन्दाखेरि त्यो बिजनेसलाई त उहाँले I am not a worker, I am as a director, as a owner भनेर उहाँले त्यो माइन्ड सेट गर्नुभयो नि त।
हजुर हजुर
त्यो कारणले आज एप्पल यहाँ पुगेको मेरो बुझाइमा है।
हजुर हजुर।
यो चाहिँ फेरि मेरो नितान्त पर्सनल एनालाइसिस हो यो मेरो चाहिँ होइन।
हो हो, त्यो एक्ज्याक्टली। हजुर।
नत्र भने तपाईँको स्टिभ जबले एप्पललाई कति कति चाहिँ ठाउँमा एउटा माथिल्लो लेभलमा पुऱ्याउनु भयो नि त।
हो, माथिल्लो लेभलमा हो।
त्यही भएर यस्तो कुराहरू चाहिँ अब आउने विद्यार्थीहरूले सोच्ने हो क्या, तपाईँ हामीले नै सोच्ने हो हेर्नुहोस् होइन, केही गरौँ न त भनेर हेर्नुहोस्, अगाडि बढाउँ न त फ्युचर।
एक्ज्याक्टली। हजुर, अगाडि बढौँ न फ्युचरमा। फ्युचर यस्तो दाइ, यस्तो रहेछ कि दाइ, अब जस्तो फ्युचर अब अलि आफ्नो हार्डवर्क गरिरहेको छ, हार्डवर्क प्लस नलेज पनि अलिअलि नलेज चाहिन्छ दाइ, नचाहिने होइन, तर हार्डवर्क मेन हो क्या दाइ।
हजुर हो हजुर।
हार्डवर्क गरेपछि सक्सेस हुन्छ दाइ, गरेकै छैन हुँदैन दाइ। त्यही हो।
जस्तै अब अर्को इक्जाम्पल मैले दिएँ तपाईँलाई, आयरल्यान्डमा पनि केही वर्ष अगाडि यस्तो गरेको थियो कि तपाईँ यदि कोही IT business गर्न चाहनुहुन्छ भने तपाईँलाई 50,000 चाहिँ गभर्मेन्टले दिने, बिना ग्रान्ट भनेको बेनिफिट अथवा तपाईँलाई एउटा त्यो एमाउन्ट दिने, तर तपाईँले त्यसको लागि सबै लोकेसनहरू आफ्नो अफिस को सबै सबमिट गर्नु पऱ्यो, तपाईँलाई त्यो चाहिँ बिजनेस स्टार्टअप गर्न भनेर दिने।
हजुर। ओके, ग्रान्टै। हजुर हजुर। बेनिफिट।
हेर्नुहोस् है, त्यो कुरा मैले पनि थाहा पाएँ।
ओके। त्यो चाहिँ दाइ तपाईँको इन्टरनेसनलहरूलाई पनि हो?
होइन तपाईँको जो पनि जोसुकै पनि यहाँ तपाईँको चाहिँ कम्पनी आयरल्यान्ड हुनु पऱ्यो, तपाईँ लिगल्ली बसेको हुनु पऱ्यो, तपाईँ चाहिँ तपाईँको स्टाटस भनेको लिगल्ली हुनु पऱ्यो यहाँनिर।
जोसुकैलाई, तर हाम्रो कम्पनी चाहिँ आयरल्यान्डमा हुनु पर्यो, यहाँको ट्याक्स तिरेको हुनु पर्यो। लिगली, ओके।
लिगल्ली भन्नाले स्टुडेन्ट बाइकको कुरा गरेको छु है मैले त, जो स्ट्याम्पमा वर्क स्ट्याम्प 4को कुरा गरौँ न, स्ट्याम्प 1मा बसेर तपाईँले बिजनेस गर्न पाउनुहुन्न, स्ट्याम्प 4 प्लस यहाँको सिटिजनसिप भएको मान्छेहरूलाई चाहिँ त्यो बेनिफिट सरकारले दिएको थियो।
हजुर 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 हो।
हेर्नुहोस् है, मैले पनि यो कुरालाई चाहिँ साथीहरूसँग कन्सल्ट गरेँ होइन, त्यो बेनिफिट छ, हामी एउटा नेपालीको एउटा IT company केही गरौँ जसले चाहिँ हेर्नुहोस् यत्रो रेस्टुरेन्टहरू छ, रेस्टुरेन्टहरूको लागि चाहे त्यो टिल सिस्टमको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ प्रिन्टर डिभाइसको कुरा गर्नुहोस्, चाहे तपाईँको बुकिङ सिस्टमको कुरा गर्नुहोस्, चाहे सोसियल मिडियाको कुरा गर्नुहोस्, मतलब हाम्रो जुन सोसियल ह्यान्डलिङको कुरा गर्नुहोस् अथवा वेबसाइटको कुरा गर्नुहोस्, यो कुरा हामीले किन नगर्ने त?
हजुर हजुर हो। हजुर। सर्भर टिल सिस्टम, हजुर हजुर हजुर। सोसियल मिडिया ह्यान्डलिङ भयो त यहाँ। हजुर।
यत्रो हजारौँ सयौँ चाहिँ इन्टरप्रेनरहरू छन् नेपालीहरू हो, यसरी गरौँ भनेर मैले एक्चुली प्रपोजल पनि राखेको थिएँ, तर केही कारणले हामीले त्यसलाई अलिकति गर्न सकेनौँ।
हो। हजुर हजुर। फर्दर कन्टिन्यू गर्न सकिएन दाइ होइन?
किनकि यो भनेको म एउटा व्यक्तिले मात्रै चाहेर हुँदैन, टिम चाहियो।
एक हुँदैन, टिम चाहियो।
हेर्नु, टिम भनेको एकजना दुईजना गएन, हामीले एटलिस्ट 10 जनाको टिम चाहियो होइन।
हजुर, एक्ज्याक्टली हो।
त्यसमा पनि तपाईँको आइटीको अलिकति नलेज भएको, अब आइटीको बिजनेस गर्न त आइटीको नलेज भएको साथीहरू त चाहियो हेर्नुहोस्, र आफूसँग अलिकति फन्ड पनि चाहियो हो।
नलेज चाहियो दाइ, फन्ड पनि चाहियो।
त्यो भयो भने हामीले यस्ता कम्पनीहरू इस्टाब्लिस गर्न सक्छौँ जसले डाइरेक्टली इन्डाइरेक्टली आखिर बेनिफिट पाउनु त हामी नेपालीले नै हो नि त।
हो, एक्ज्याक्ट, हामी नेपाली नै हो।
हेर्नुहोस् त होइन, हामी त्यहाँ नेपालीलाई स्टुडेन्ट भिजामा आउनुभयो, मानव कोही विद्यार्थी आउनुभयो, उहाँलाई हामीले इन्टर्नसिपको लागि त त्यहाँ चाहिँ इन्टर्नसिप गराउन त दियौँ, जुन नलेज त उहाँले त लिनुभयो नि त कलेज सकेपछि त, त्यो नलेजले उहाँ इन्डस्ट्रीमा त बिक्न सक्नुहुन्छ हेर्नुहोस्।
हो हो, कलेज सकिसक्यो। हो, धेरै सक्यो नि दाइ।
हो, त्यस्तो सेक्टर IT मात्रै होइन, अरू धेरै सेक्टरहरू छन्। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ क्या।
हजुर हो, एक्ज्याक्टली। बुझ्दै गएपछि अब लगभग हो, त्यो गर्दा दाइको ठ्याक्कै एक्ज्याक्टली एकदम राम्रो भयो क्या दाइ त्यो होइन।
हजुर
त्यो गर्दाखेरि हामीले लगभग गइयो नि त दाइ, नेक्स्ट लेभलमा गइयो हामी होइन।
हजुर हजुर हजुर
अब आउने स्टुडेन्टहरू भयो होइन, उनीहरू आएर पढिरहेको हुन्छ IT सेक्टरमा, त बिजनेसै भनौँ न दाइ, बिजनेसै सेक्टरमा गए पनि दाइ अब हाम्रो कम्पनी भनेको त लगभग प्रफिट मोटिभै जाने हो नि त हामीले बिजनेसको लागि, प्राइभेट ओनरसिपमा होइन, बिजनेसको थ्रुबाट नि हेऱ्यो नि त दाइ, बिजनेसलाई कसरी अगाडि बढाउने होइन।
हजुर हो हजुर हजुर
हाम्रो लगभग होला अरूलाई सर्टेन पर्सेन्ट रेटमा दिइरहेको छ दाइ हामीले, उनीहरूको सिस्टम हामीले कन्भर्ट गरिरहेको छ, नेपाली अलिकति कम दिने दाइ होइन। त्यो गरेपछि उनीहरूलाई पनि फाइदा भयो दाइ, हाम्रो तर्फबाट पनि फाइदा भयो, हाम्रो क्लाइन्ट पनि जोडियो क्या, मेन बिजनेस पनि त्यही रहेछ क्या दाइ।
हो हो त्यही हो।
हजुर
अब यो कुराहरू धेरै छन् कि यस्तो मेन कुरो के तपाईँ आइडिया ल्याउनुहोस्, आइडिया पोजिटिभ आइडिया छ भने त्यसले डेफिनेटली पोजिटिभ आउटकम दिन्छ।
हजुर
हेर्नुहोस् होइन, पहिले कमसेकम आइडिया त जेनेरेट गरौँ न, आइडिया निकाल्न त कुनै गाह्रो भएन होइन।
हो हो, गाह्रो भएन दाइ।
आइडिया कति इफेक्टिभ हुन्छ त्यसले म्याटर गर्छ, तर आइडिया जेनेरेट गरौँ।
हजुर
यो कुराहरू त तपाईँहरू आइसकेपछि अब फोर्थकमिङ स्टुडेन्टहरूको लागि पढाइसकेपछि होइन यहीँ बस्छु भन्ने साथीहरूको लागि त तपाईँ कुनै ठाउँमा काम गर्नु त काम त डेफिनेटली पाइहाल्नु होला होइन।
पाइहाल्यो। हजुर
त्यो प्लस यो कुराहरू ल्याउनु भयो भने तपाईँले आफ्नै एउटा केही एउटा प्लेटफर्म बनाउनु भयो नि त, करियर डेभलपमेन्ट भयो नि।
हो, आफ्नो करियर डेभलपमेन्टमा गयो नि त दाइ।
होइन, भोलि पर्सि अब आफ्नै गाउँठाउँमा आफ्नो देशमा गएर पनि ल मैले यसरी नलेज सिकेर आएको छु, हामी यसरी जाउँ है, कम्पनी खोल्न पनि सक्यो नि दाइ। अब नेपालमा पनि त दाइ अहिले कुरा गरौँ न, अहिले लगभग डेटा सर्भरहरू कति खुलिरहेको छ दाइ होइन।
सकिन्छ नि, सकिन्छ नि, कति हो नि।
उनीहरूले किन गर्यो, किनभने आफ्नै कन्ट्रीमा केही गरौँ।
जस्तै एक्जाम्पल भनौँ, महावीर पुनलाई लिउँ हेर्नु त, उहाँ म्याग्दीको होइन, म्याग्दीको चितवनमा चाहिँ झनै मेरो म पढेको स्कुलमा पनि पढाउनु भएको, तर धेरै अगाडि होइन, चितवनको खैरेनी माविमा पढाउनु भएको रहेछ क्या उहाँले होइन।
हजुर हो, एक्ज्याक्टली। हजुर। ए हजुर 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 हजुर।
अब धेरै अगाडि कुरो हुन्छ, उहाँले हेर्नु त्यो मोटिभेट भएर चाहिँ एउटा लेभलमा चाहिँ IT सम्बन्धी पढाइसकेर नेपालमा गएर त उहाँले के गर्नुभयो भने आज महावीर पुन यतिकै त भएको छैन।
हो छैन।
हो, त्यस्तै हो। तपाईँले चाहिँ तपाईँ आर्ट गर्नुहोस्, डेफिनेटली आर्ट गरेपछि केही न केही चाहिँ आउटकम आउँछ, रिजल्ट आउँछ, हेर्नुहोस् होइन।
त्यही त अस्ति मैले यता यो भिडियो पनि हेरिरहेको थिएँ होइन सोसियल मिडियामा, हजुर फरेनरै गएर महावीर पुनको उसमा इन्टर्नसिप गरिरहेको रहेछ क्या त होइन।
हजुर।
अब त्यो कसरी पुग्यो भने हाम्रो अनएक्सपेक्टेड हो नि त दाइ, नेपालमा गएर इन्टर्नसिप गर्नु भनेको त्यसरी होइन।
अनि
यत्रो धेरै वर्ल्डभरि नै कम्पनीजहरू छ होइन, किन उनीहरू त्यहाँ गएन, किन उहाँ पुग्यो त, त्यो पनि हेर्नु पऱ्यो नि दाइ।
छन् पुग्यो त, पुग्यो त,
किनभने अब महावीर पुनको उहाँको राम्रो थियो र त उनीहरू गयो नि दाइ नलेज बेसमा।
गयो नि त।
अब अहिले लगभग कारखाना सञ्चालनमा अब जुन बन्द भएको थियो उहाँले खोजिरहनु भएको छ नि त खोल्नलाई होइन।
हजुर हजुर
त्यो किन खोजिरहेको भने आफ्नै कन्ट्रीमा प्रडक्सन होस् न होइन। अनि अस्ति मैले दाइ एकजना सुनेको थिएँ, अहिले भर्खरै रिसेन्टली पनि हाम्रो फ्याक्ट्री खोलेको रहेछ दाइ, के भन्दा यो चिप्सको क्या दाइ, फ्रेन्च फ्राइजको होइन।
हजुर हजुर
उहाँले भन्नुभयो 2 अरबको लगानीमा भन्नुभयो दाइ होइन। उहाँको धेरै राम्रो लाग्यो क्या दाइ हजुर, उहाँको पनि हामीले पोडकास्ट कसरी नै हामीले उहाँको सुन्यौँ दाइ होइन, धेरै राम्रो लाग्यो क्या उहाँको त्यो बिजनेस माइन्ड होइन।
हो हजुर हजुर
उहाँले कस्तो मजाले डिस्क्राइब गर्नुभयो क्या उहाँले होइन, कसरी खोल्यो त यो होइन, हामीले गऱ्यो। अनि अहिले एक्सपोर्ट उहाँले इन्डियामा पनि गरिराख्नु भएको रहेछ कि दाइ। अब सिमेन्टहरू भनौँ दाइ होइन, रडहरू भनौँ दाइ, अब इलेक्ट्रिसिटीकै कुरा गरौँ दाइ, अहिले लगभग नेपालमा इलेक्ट्रिसिटी नभएको अब लगभग 99%मा इलेक्ट्रिसिटीको पहुँच पुगिसकेको छ दाइ होइन।
हजुर
कुनै ठाउँमा ल माथिल्लो भेगमा पुगेको छैन दाइ, त्यो हामी मान्छौँ त्यो दाइ होइन, किनभने पाहाड छ, ऊ छ, गाह्रो हुन्छ अलिकति, थाहा छ दाइ, बाटोहरू छैन, ठिक छ, केही छैन दाइ, तर गऱ्यो भने किन नहुने रहेछ, छैन क्या दाइ।
हो नहुने छैन छैन छैन
अब अहिले पनि त इन्डियालाई बेची पनि रहेको छ उनीहरूले इलेक्ट्रिसिटी होइन, त्यो रहेछ कि दाइ।
हजुर हो, सबै कुरा सम्भव छ।
अब गऱ्यो भने सबै कुरा हुन्छ। हजुर
र कस्तो हो भने मेन कुरो तपाईँ हामी चाहिँ युनाइट हुनुपर्छ होइन।
हो
युनाइट भनेको अर्थ के भन्नुहुन्छ भने तपाईँलाई कुनै समस्या पर्दाखेरि म I should have generous के टु हेल्प you भन्ने होइन।
हजुर हेल्प
किनकि तपाईँलाई के समस्या परिरहेको छ, म चाहिँ पछाडि ब्याकग्राउन्डमा बस्दिनँ भने त तपाईँको समस्याको समाधान त भएन।
हजुर ऊ दाइ
समस्या भन्नाले जेन्युन समस्याहरू के, मानौ तपाईँलाई चाहिँ अब अहिले लाउन बस्नलाई कुनै हाउसिङको समस्या परिरहेछ अथवा तपाईँलाई चाहिँ केही अरू टेक्निकल कुराहरूको समस्या परिरहेछ।
हजुर
जस्तै इक्जाम्पल त्यसैमा मैले एक जोडेँ, एउटा भाइ स्टुडेन्ट भाइ आउनुभएको थियो यहाँनिर होइन, उहाँ चाहिँ अलिकति कुलतमा फस्नुभयो होइन, आफ्नो आफ्नो हो, उहाँलाई चाहिँ अब कसरी हामीले चाहिँ उहाँको फ्यामिली चाहिँ प्यारेन्ट्सले नेपाल पठाइदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर
उहाँलाई हामी सबजना नेपाली मिलेर, आयरल्यान्डवासी नेपाली मिलेर एकजुट भएर उहाँलाई टिकटदेखि लिएर हरेक कुराको कस्ट हामीले बिहोरेर एनआरएन प्लस सबै मिलेर आखिर उहाँलाई त एक प्रकारको सहयोग भयो नि त।
भयो
हो, त्यस्तो खालको चाहिँ ट्रान्सप्यारेन्सी हुनु पऱ्यो कि हामीमा, बुझ्नुभयो।
हो
कसैलाई समस्या पर्दाखेरि एकजुट हुनु पऱ्यो, यस्तो कुराहरूको लागि हामीले चाहिँ सोच्नुपर्छ होइन, यो कुराहरू गर्नुपर्छ।
हो एकजुट त हुने भयो।
एकजना अर्को एउटा भाइ पनि मैले नाम भन्न चाहेन अहिले उहाँको बारेमा, एकजना स्टुडेन्ट भाइ चाहिँ पढ्दैखेरि उहाँ खोलामा चाहिँ डुबेर बित्नुभयो हेर्नुहोस् है होइन।
हजुर हजुर ए हजुर
अनि बितेपछि उहाँको प्यारेन्ट्सले चाहिँ के भन्नुभयो भने मेरो छोराको चाहिँ एउटा शरीर भनौँ न चाहिँ नेपाल पठाइदिनुहोस्, हामी उहाँको मुख हेर्न चाहन्छु भनेर अलिकति गर्नुभयो।
हजुर
हामीलाई पनि नमजा लाग्यो त्यो सुन्दाखेरि होइन।
नमजा लाग्यो हजुर
अब उहाँ ग्रिफिथ कलेजमा पढ्दै हुनुहुन्थ्यो, त्यसको लागि एज अ म पनि आफै कोअर्डिनेटर, म सेक्रेटरी थिएँ त्यतिखेर होइन, एनआरएन आइल्यान्डमा सेक्रेटरी थिएँ।
हजुर
अनि एउटा कोअर्डिनेटर गरेँ, अरू साथीभाइहरू समेटेर, अरू सम्पूर्ण नेपाली साथीभाइहरू समेटेर उहाँहरूलाई कसरी उहाँको उसलाई कसरी नेपाल पठाउने भनेर लाग्यौँ। इभन कलेजमा गएर हामीले एउटा प्रपोजल राख्यौँ उहाँहरूलाई होइन, र कलेजले पनि एकदमै राम्रो चाहिँ हेल्प गर्नुभयो।
हजुर हजुर
तर हामी यदि हामीले त्यो इनिसिएट नगरेको भए, हेर्नुहोस् है, नगरेको भएदेखि त सम्भव थिएन नि त होइन।
हजुर हजुर त्यो एप्रोच नगरेको भए त पोसिबलै थिएन नि त।
हो, यस्तो कुरामा चाहिँ तपाईँ हामी पछाडि नहटौँ होइन।
हजुर
तपाईँले के कस्तो सहयोग गर्नुहुन्छ, इभन तपाईँ त्यहाँ गएर मात्रै एउटा मास देखिन्छ भने पनि गइदिनुहोस् होइन।
हजुर
एउटा मास देखियो नि त, तपाईँ मास 8जना 10जना चाहिँ कलेजलाई गएर प्रपोज गर्दाखेरि ल है यसरी नेपाली कम्युनिटीबाट यसरी आएको छ कुरा, हामीले हेल्प गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले सोध्न सक्नुहुन्छ नि त।
हजुर उहाँहरूले पनि त्यही अनुसारले ल ठिक छ त्यो भएपछि उहाँहरूले पनि अगाडि बढ्नुहुन्छ कि दाइ, किनभने एक्ज्याक्ट कुरा फ्याक्ट कुरा भयो दाइ, जे कुरा भयो सक्यो दाइ, सक्यो होइन।
हो, सक्यो।
तर उहाँको त्यो जुन बडीलाई पठाउने भन्ने कुरा हो नि त, त्यसको लागि त अब हामीले हेल्प गरिरहेको छ नि त दाइ, जताबाट हुन्छ कलेजलाई कोलाबोरेसन गरिरहेको छ, कलेजबाट फी तिरेर आएको छ दाइ, त्यही फीले फी तानेर हामीले बडी पनि पठाइरहेको छौँ दाइ, हामीले आफ्नो तर्फबाट जति सक्छ हेल्प गरिरहेको छौँ।
हजुर, अनि हजुर हो हेर्नु पठाइरहेको छ। हजुर
दाइ मैले अस्ति हिजो कि अस्ति सुनेको दाइ एउटा होइन, अस्ट्रेलियामा एउटा घटना भएर रहेछ कि दाइ, एकजना स्टुडेन्ट पनि आएको रहेछ, ऊ आएको लगभग एक्ज्याक्टली थाहा भएन, 3 to 6 months कि 9 मन्थ्स कति भएको रहेछ दाइ होइन।
हजुर हजुर हजुर
ऊ चाहिँ क्रिप्टो करेन्सीको स्क्याममा फसेछ, 9,000 युरो गएछ क्या दाइ, ठ्याक्कै एक्ज्याक्ट पुरै 9,000 नै गएछ। अनि एउटा युट्युबर कि समथिङ कोही रहेछ दाइ, टिकटकर होइन, उसले चाहिँ गएर चाहिँ उसले एक्सपेरिमेन्ट गरेर आएको रहेछ क्या।
हजुर
एक्सपेरिमेन्ट गर्दाखेरि उसले त्यही नेपालीमै पुगेछ ठ्याक्कै, अनि खाना दियो भने चाहिँ उसले के भन्दा मसँग 3 दिन भयो मैले खाना नखाएको भनेको छ कि, मसँग जब $5 मात्रै छ भने होइन, $5 भनेको त दाइ के हो र दाइ होइन, अब अस्ट्रेलिया जस्तो ठाउँमा त एक्सपेन्सिभ ठाउँमा होइन $5 मात्रै छ भनेर ऊ कसरी फसेछ क्या दाइ, 3 दिन भइसक्यो खाना नखाएको दाइ।
हो नि हो नि हो हो हो
अनि त्यस अनि जाँदै गर्दाखेरि उसले ल्याएर दिएछ दाइ, अनि उसलाई राम्रो लागेछ, उसले त्यो केटाले चाहिँ किन दिस् त मलाई होइन, कोही नचिनेको मान्छेलाई किन खाना ल्याएर दिस् त भनेर त्यो एक्सपेरिमेन्ट गर्दाखेरि उसले अलिक जेनरस लाग्यो होला दाइ होइन, ऊ त्यो नेपाली केटालाई राम्रो लाग्यो होला, उसले $500 दियो कि त्यतिखेर इन्स्ट्यान्टली दियो, इन्स्ट्यान्टली दियो।
हजुर इन्स्टाले दियो।
अनि उसको फन्ड रेजिङ अनि त्यसपछि सबै कहानी सुनायो, यस्तो यस्तो भयो, फस्यो फस्यो, यस्तो यस्तो क्रिप्टोमा फस्यो, यस्तो छ, अब मेरो उसको फेरि फादर पनि हुँदो रहेछ दाइ होइन, पहिला सानोमै अब बाहिर बाहिरै त्यस्तो त्यस्तै कारणले गर्दा मम्मीसँग रहेछ, अब ऋण गरेर आएको त्यही त हो नि दाइ।
हजुर हजुर हजुर
अनि अहिले मैले हिजो पनि हेरेको थिएँ दाइ, उहाँको ठ्याक्कै एक्ज्याक्टली फन्ड रेजिङ गरिदिएको रहेछ उसले, लगभग 9,000 युरो उसको भनौँ डलर, अस्ट्रेलियन डलर गएको रहेछ, त्यसमा अहिले $24,000 चाहिँ उसको फन्ड रेजिङ भइसकेको छ कि दाइ होइन। अब कति अब सबै वर्ल्ड वाइडै भएछ कि दाइ, त्यो चाहिँ मैले ठ्याक्कै लिस्टहरू हेरेको त्यहाँ हेर्न मिल्दो रहेछ दाइ होइन, यति यति सर्टेनमा 10 रुपियाँ, $10, $9, $80, $100 होइन, जति सक्छ त्यति गर्दो रहेछ कि। अब कस्तो भयो भने दाइ, अब आफू चाहिँ स्क्यामबाट चाहिँ धेरै बच्नुपर्ने रहेछ भन्ने क्या।
एकदमै यो कुरा तपाईँले चाहे नेपालमा होस् चाहे अथवा बाहिर जानु हो, यो कुराहरू चाहिँ होइन, क्रिप्टो लगायत जति पनि स्क्यामहरू छन् होइन, अब स्क्याम भन्दा पनि तपाईँले के छ भने यसलाई चाहिँ मार्केट फ्लक्चुएट हुन्छ क्या होइन, त्यस्तो कुराहरू चाहिँ एकदम विचार तपाईँसँग नलेज छैन भनेदेखि नलाग्नुहोस् होइन।
हजुर फ्लक्चुएट, हजुर इन्भल्भमेन्टै नहुनुहोस् दाइ।
तपाईँलाई जस्तो कि तपाईँ आफ्नो विद्यार्थीमा आउनु भएको छ, तपाईँले त्योभन्दा बाहिर त्योभन्दा एक स्टेप सोचिरहनु भएको छ नि त्यो कुरालाई त होइन।
हजुर
पहिला आफ्नो स्टडीलाई फोकस गर्नुहोस्, यस्तो मार्केट फ्लक्चुएट भइराखेको हुन्छ होइन, यस्तो कुराहरूमा तपाईँ अगाडि नबढ्नुहोस् भन्ने म चाहिँ सल्लाह दिन्छु।
हो हजुर
मैले मेरो एउटा एक्सपिरियन्स पनि मैले तपाईँलाई सेयर गर्न चाहेँ भाइलाई, कुरा उठाउनु भयो क्रिप्टोको बारेमा।
हजुर
म पनि नेपालमा हुँदाखेरि म चाहिँ 9सम्मलाई एउटा जनज्योति बोर्डिङ स्कुलमा चाहिँ एज अ कम्प्युटर इन्स्ट्रक्टर रूपमा म पढाउँथेँ होइन, 9 क्लाससम्मको लागि म पढाउँथेँ।
हजुर हजुर
त्यतिखेर एकजना सर हुनुहुन्थ्यो, साथी भनौँ न, मेट हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा गोल्ड क्विस्ट भन्ने यस्तै खालको ट्री स्ट्रक्चरको कुरा गर्नुभयो होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ त्यो जमानामा भनौँ न 30-40 हजार नेपाली लगाउनु भएको रहेछ होइन।
ओके
मलाई नि इन्सिस्ट गर्नुभएको थियो, तर म चाहिँ अब म आफूलाई थाहा नभएको कुरा, नलेज छैन मलाई, इभन गोल्ड क्विस्ट भन्ने के हो त्यो पनि थाहा थिएन समथिङ होइन।
हजुर अब नलेज पनि छैन दाइ, छैन त्यो थाहा छैन दाइ।
अब त्यस्तै निकाल्नुभयो। अनि यो चाहिँ के हो यताउता ट्री स्ट्रक्चर हो अरे, तपाईँको चाहिँ यताबाट एउटा अर्को आउँछ होइन, तपाईँले जति बनाउनु भयो त्यति फाइदा हुन्छ भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ उहाँलाई म इन्ट्रेस्टेड छैन भनेर मैले उहाँलाई त्यसरी भने, उहाँले चाहिँ लगानी गर्नुभएछ।
हजुर
उहाँको सबै पछि 2-3 महिनामा लगानी डुबेपछि मलाई उहाँले भन्नुभयो थियो कि सर तपाईँले भन्नुभएको कुरा यस्तो भयो हेर्नुहोस्, मलाई पनि अब अरू कसैले चाहिँ भनेर म अलिकति भनौँ न लाग्यो, अब लाग्यो होइन, त्यसले गर्दा मलाई यस्तो भयो भन्ने भयो कि हो।
हजुर त्यसमा लाग्यो दाइ होइन।
त्यो कुराहरू तपाईँले आफूलाई थाहा नभएको कुराहरू यस्तो कुरामा इन्भल्भमेन्ट नहुनुहोस् भन्छु म चाहिँ है।
नलेजमा हो हो नलेज छ,
कि तपाईँसँग नलेज छ मार्केट कसरी फ्लक्चुएट हुन्छ, कसरी कुन क्रिप्टो करेन्सी माथि जाँदैछ भन्ने कुरा, यो मार्केट इन्फ्लुएन्स हो क्या यहाँनिर हेर्नुहोस् है,
मार्केटै हो दाइ। अब लगभग भनौँ न अहिले मार्केट इन्फ्लुएन्स गर्ने भनेको एलन मस्क दाइ, मेन मेन टपमै ऊ छ दाइ होइन, उसको ट्विट भयो होइन, डोनाल्ड ट्रम्पको ट्विट भयो दाइ होइन, उनीहरूको एक ट्विटले दाइ मार्केट कहाँबाट कहाँ पुग्छ क्या।
ल हेर्नुहोस् त, ओहो हजुर हेर्नुहोस् त कहाँबाट कहाँ पुग्छ। हो
अब जस्तो भनौँ न हामीले कुरा गर्दाखेरि बिटकोइनको दाइ, बिटकोइन पहिला कहाँ थियो दाइ, ल डोनाल्ड ट्रम्प आउनभन्दा अगाडि कति 60,000 समथिङमा चलिरहेको थियो दाइ, ऊ इलेक्टेड हुँदाखेरि $1 लाख क्रस भयो क्या दाइ।
बिटकोइनको कुरा गरौँ, कहाँ थियो अहिले कहाँ छ, थियो थियो पुगिसक्यो, ल हेर्नु त, हो
त्यो भनेको त मार्केट मान्छेको इन्फ्लुएन्सबाट पनि छ क्या दाइ, एनालाइज गरिराख्नु पऱ्यो दाइ, कि त त्यसमै उनले फुल्ली फोकस गरेर लाग्नु पऱ्यो दाइ, नत्र नलागेकै राम्रो दाइ।
हजुर हजुर हो हो लाग्नु पऱ्यो, नलाग्यो किनकि तपाईँले यो नलेज अनि पोलिटिकल उसले पनि एकदमै इम्प्याक्ट गर्छ, पोलिटिकल लिडरसिपले पनि, चाहे त्यो युएसको होस् चाहे जुनसुकै लिडरसिप हुनुहुन्छ, त्यो लिडरसिपले मार्केटलाई एकदमै उ गर्छ, चेन्जेस ल्याउँछ होइन।
हो पोलिटिक्स हो हो हो
यो कुरा चाहिँ तपाईँहरू एकदम सजग हुनुहोस् भन्छु म चाहिँ होइन, यो स्क्याम भन्दा पनि सजग हुनुहोस् यसबाट।
हो हो सजग हो ठ्याक्क अस्ति त्यही त, अनि अस्ट्रेलियाको चाहिँ स्क्यामै भयो रहेछ त। अब don't trust easily होइन, अरूहरूलाई ट्रस्ट नगर्ने दाइ, ट्रस्ट गरेको सक्यो दाइ, किन किन ट्रस्ट गर्ने दाइ, चिनेकै छैन।
हजुर एकदमै हो हो सकिन्छ त्यो। हजुर छैन
ल चिनेको छ भने त बरु दाइ भोलि पर्सि गएर कोही न कोही त कोही न कोही थ्रुबाट सकिन्छ नि त कन्ट्याक्ट गर्नलाई, होइन?
हजुर,
यस्तो थियो, यस्तो थियो है, यो मान्छेले यस्तो गर्छ, अरूलाई पनि नलेज। तर चिन्दै नचिनेको मान्छेसँग दाइ क्रिप्टो करेन्सी दाइ $9,000 भनेको not a joke नि दाइ, होइन?
not a joke, it's not a joke भाइ।
$9,000 भनेको त यहाँ हेर्नु नि दाइ, बिजनेस दाइ, startup business हो।
9,000 you can start up your business भाइ, you can start up. $10,000 तपाईँसँग छ अहिले, तपाईँ कुनै एउटा केही बिजनेस गर्नुहोस् त, यहाँ सक्नुहुन्छ नि, अनलाइनकै बिजनेस कुरा गरौँ न, हेर्नुहोस् त।
अनि सकिन्छ नि दाइ, अनलाइनै बिजनेस गर नि दाइ। त्यति हो नि, 5,000मा पनि हुन्छ क्या दाइ।
अनि
इनिसियल कस्ट ल 10,000 हामीले इस्टिमेट गऱ्यो भने 5,000मा सबै बिजनेस स्टार्ट हुन्छ क्या दाइ।
भनेको प्लस भाइ तपाईँ लिगल्ली एउटा एज अ उसमा हुनुहुन्छ होइन, एज अ रेसिडेन्सी रूपमा हुनुहुन्छ, तपाईँको ब्याङ्कमा 10,000 सिटिङ छ, तपाईँ 10,000 ब्याङ्कमा जानुहोस्, अर्को 10,000 लोन लिनुहोस् र 20,000ले तपाईँले ग्रेट बिजनेस सुरु गर्न सक्नुहुन्छ होइन।
हजुर, ग्रेट बिजनेस, हजुर,
ल ठिक छ, म चाहिँ लोन नलिकन गर्छु भने पनि तपाईँको चाहिँ 10,000मा तपाईँले बिजनेस स्टार्टअप गर्न सक्नुहुन्छ।
हो, सकिन्छ दाइ, हो,
धेरै बिजनेस छ नि स्टार्टअप गर्न। हाम्रो टार्गेट भनेको तपाईँको नि हामी मल्टिमिलियनियर भन्दा पनि हामी मार्केटमा कसरी इस्टाब्लिस भन्ने पहिला सोध्नु पऱ्यो कि।
इस्टाब्लिस हो,
तपाईँले त्यो नसोध्नुहोस् कि म मल्टिमिलियनियर हुन्छु भनेर, स्टार्टअप कसरी गर्ने भन्नेतिर लाग्नु पऱ्यो पहिला।
हजुर, हो, मेन त्यही हो दाइ।
त्यही होइन, जब स्टार्टअप गर्नुहोस्, इस्टाब्लिस हुनुहोस्, तपाईँ आफै मल्टिमिलियनियर हुनुहुन्छ।
हजुर, यस्तो चाहिँ दाइ मनी जति मनीले money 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 होइन, मनी के हो दाइ, मनी अट्र्याक्ट्स मनी होइन।
Money attracts money attracts money, हामीले पढेकै हो नि त्यो स्कुल लेभलमा होइन, मनी एट्र्याक्ट्स मनी, हेर्नुहोस् है,
अब दाइ धनी किन धनी हुँदै जाँदैछ, गरिब किन गरिब हुँदै जाँदैछ त, होइन?
जान्छ, त्यही त हो नि।
त्यही त हो नि, मनी जति अब जति इनिसियल उनीहरूले माइन्ड लगाए इन्भेस्टमेन्ट, जति हाई एमाउन्ट इन्भेस्टमेन्ट गरिरहेछ उनीहरूले माइन्ड लगाइरहेछ नि त दाइ, ल यस्तो गर्दा यो हुन्छ, उनीहरूले हाई एमाउन्ट प्रफिट गरिरहेछ, जसले कम गरिरहेछ उसले त्यही अनुसार पाइरहेछ दाइ, घाटा भइरहेछ, किनभने त्यो हाई अमाउन्टकोले पाइरहेछ नि त दाइ।
हजुर गऱ्यो, हजुर प्रफिट गरिरहेको छ नि त, पाइरहेको छ। हजुर
तपाईँको जति पनि आफूले मैले त इन्भेस्ट गरेँ, तपाईँले इन्भेस्ट गर्नु, तपाईँले बढी इन्भेस्ट गर्नुभयो, मैले कम गरेँ दाइ, अब मेरो पनि त तपाईँकोमै गइरहेको नि त इन्भेस्टमेन्ट, त्यो हो क्या दाइ, मनी अट्र्याक्ट्स मनी नै हो यो।
हजुर गइरहेछ नि त, हजुर मनी एट्र्याक्ट्स त्यही नै हो। हजुर
अब यसै भन्दैमा अब लगभग हामी हाम्रो पोडकास्टको अन्त्य भागमा आइसक्यौँ होइन। त्यसै गरी दाइको लगभग उहाँलाई के छ अपकमिङ स्टुडेन्टहरूलाई, युथहरूलाई आउनु नआउने त्यही गरी सुन्दैछौँ, अनि दाइसँगै गर्दा गर्दा हामी एन्ड गर्दैछौँ यो पोडकास्टलाई। यसो भनिदिनु न, अपकमिङ स्टुडेन्टहरूलाई हजुरको के छ सल्लाह दिने यसो आउन आउने?
अब अपकमिङ, धन्यवाद राजेश भाइ। अब अपकमिङ स्टुडेन्टलाई मैले भनिराखेको छु, अघि पनि भनेँ होइन, तपाईँहरू आउनुहोस् होइन, युरोपियन कन्ट्रीमा, कुनै पनि कन्ट्रीमा आउँदाखेरि राम्रो हो। तपाईँले यहाँको लाइफ स्ट्यान्डर्ड, स्टडी, यहाँको चाहिँ एउटा भनौँ न स्टडीलाई तपाईँले गेन गर्नुहोस्, स्टडी कम्प्लिट गर्नुहोस्, स्टडी कहिले पनि नछोड्नुहोस्। तपाईँ काम पनि गर्नुहोस्, 2-3 वर्ष तपाईँले ब्याचलरमा आउनु भने 4 इयर्सको हुन्छ, मास्टरमा आउनु भने लगभग 2 years, 1.5 plus 2 years हुन्छ। स्टडीलाई फोकस गर्नुहोस्, स्टडी कम्प्लिट गर्नुहोस्, त्यो भनेको तपाईँको एचिभमेन्ट हो होइन।
हजुर हजुर
तपाईँ सर्टिफिकेट पेपरमा सीमित होला, तर त्यो त it's your achievement के होइन।
हजुर
जब तपाईँसँग एचिभमेन्ट हुन्छ, तपाईँसँग स्किल हुन्छ, तपाईँ मार्केटमा तपाईँले आफूलाई सेल गर्न सक्नुहुन्छ, हेर्नुहोस् है।
हजुर,
त्यो भएर आउनुहोस्, बुझेर आउनुहोस्। र प्लस तपाईँले चाहिँ कुनै पनि साथीभाइको थ्रु, एनआरएनको थ्रुबाट, एनआरएन आयरल्यान्डको थ्रुबाट आउनुहोस्, आयरल्यान्डमा आउँदै हुनुहुन्छ भने होइन, सम्पर्क राख्नुहोस्, थ्रु भन्नाले सम्पर्क राख्नुहोस् होइन, के कस्तो छ हामी त्यहाँ आउँदाखेरि भन्ने कुराहरू तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ।
एकछिन सम्पर्क राख्नुहोस् आउनुभन्दा अगाडि होइन,
र इभन हामी कसैलाई पनि तपाईँले वाट्सएप मेसेन्जर, वाट्सएप भन्दा पनि मेसेन्जरको थ्रुबाट कनेक्सन गर्न चाहनुहुन्छ भने गर्नुहोस्। हामीले जानेको राइट इन्फर्मेसन हामी दिन्छौँ, हामी तपाईँलाई रङ इन्फर्मेसन दिन चाहन्नौँ होइन।
गर्नुहोस्। हजुर हो, हजुर
र राइट इन्फर्मेसनले तपाईँको लागि एउटा कस्तो नि सोच्नुहोस्, त्यो कुराले चाहिँ तपाईँलाई पछि फ्युचरमा सजिलो होस्, तपाईँले दुःख नपाउनुहोस् होइन।
हजुर हो,
त्यो कुराहरू हो। आउनुहोस्, आउँ, बसौँ, मिलेर काम गरौँ। तपाईँहरू आउनुभयो भने होइन, युथ अहिले हरेक ठाउँमा चेन्जेस ल्याउने भनेको युथले हो।
युथले हो दाइ, हो एक्ज्याक्टली,
युथ भनेको स्टुडेन्ट हो, स्टुडेन्ट भनेको युथ हो, हेर्नुहोस् होइन।
युथ हो, हजुर
तपाईँ हामी युथ र स्टुडेन्ट मिलेर नै हरेक कुरा गर्नलाई पछि हट्दैनौँ होइन।
हजुर हो, एक्ज्याक्ट आइडिया निक्लिन्छ।
र हामीसँग आइडिया पनि निक्लिन्छ होइन,
अपकमिङ जेनेरेसनहरूको त आइडिया नै अलगै हुन्छ कि उनीहरूको।
अलगै हुन्छ। प्रत्येक जेनेरेसन हेर्नुहोस् न एउटा लेभलको भइराखेको छ होइन। उहाँ जस्तो हामीले हाम्रो तर्फबाट एउटा सोच थियो भने अब आउने न्यू जेनेरेसनको सोचाइ नै फरक छ, हो कि भन्नुहोस् त?
हजुर, फरक छ, हजुर,
हो, त्यसले गर्दाखेरि तपाईँलाई डेफिनेटली सजिलो हुन्छ। यसको लागि तपाईँले मेन कुरो भनेको अब कन्सल्ट गर्नु पऱ्यो क्या होइन।
कन्सल्ट
तपाईँलाई केही प्रब्लम छ, केही जानकारी लिनु छ, इन्फर्मेसन लिनको लागि हामी तयार छौँ सरसहयोग गर्नको लागि होइन।
तयार छ,
आउनुहोस्, मिलेर काम गरौँ, चाहे एनआरएन आयरल्यान्ड होस्, चाहे त्योभन्दा बाहिरको होस् होइन।
बाहिर नै कन्ट्याक्ट होस्, हजुर, सबै कुरा होइन दाइ, मेम्बर हो,
एनआरएन आयरल्यान्ड मात्रै सबै कुरा त होइन नि त, हामी एनआरएनको मेम्बर हौँ, तर सरसहयोगको लागि त हामी नेपाली हो नि त, त्यो भावना हामीमा हुनु पर्यो।
नेपाली हो नि त। हुन्छ, यसै गरी हामी हाम्रो पोडकास्टलाई अन्त्य गर्दै दाइलाई बिदा गर्न चाहन्छु। Thank you, keep loving and keep supporting सबलाई।
धन्यवाद सबलाई, हस् धन्यवाद।